Welcome, हाम्रो अडिट क्लासमा स्वागत छ सबैजनालाई। र आज हामी 14th लेक्चरमा छौँ र हामी इन्टरनल कन्ट्रोल सिस्टमको च्याप्टर डिस्कस गर्दैछौँ। लास्ट क्लासमा भएको कुरालाई म क्विक रिभिजन गर्छु, लास्ट क्लासमा भएको इन्टरनल कन्ट्रोल सिस्टमको कुरालाई क्विक रिभिजन गर्छु र त्यसपछि हामी अगाडि बढ्छौँ। लास्ट क्लासमा हामीले इन्टरनल कन्ट्रोल सिस्टमको डेफिनेसनलाई पढ्यौँ, बुझ्यौँ, जसमा इन्टरनल कन्ट्रोल सिस्टमहरू भनेको एन्टिटीको रुल्स एन्ड रेगुलेसन्सहरू हुन् र इन्टरनल कन्ट्रोल सिस्टमले चाहिँ एन्टिटीको अब्जेक्टिभ अचिभ गर्नलाई हेल्प गर्छ। र यो इन्टरनल कन्ट्रोल सिस्टम चाहिँ दुईवटा मेजर क्लासिफिकेसनमा छ, एउटा अपरेसनल कन्ट्रोल्सहरू हुन्छ, एउटा चाहिँ फाइनेन्सियल कन्ट्रोल्सहरू हुन्छ भन्ने कुरा मैले बताएको थिएँ। अपरेसनल कन्ट्रोल्सहरू भन्नाले हामीहरूले जसमा चाहिँ administrative related, operation related, security guard राख्नु, सीसीटीभी क्यामेरा राख्नु, these are the part of operational controls. Financial controls भनेको those are related to the accounting and financial aspect, financial part, जसमा हामीले इन्भोइसहरूको बेसमा मात्र रेकर्ड गर्नु, पेमेन्ट गरेपछि रिसिट लिनु, ब्याङ्कबाट मात्रै पेमेन्ट गर्नु, यस्तो किसिमको रुल्स एन्ड रेगुलेसन हामीले फाइनेन्सियल कन्ट्रोल्स भनेर भन्छौँ। सो चाहे अपरेसनल कन्ट्रोल होस् चाहे फाइनेन्सियल कन्ट्रोल होस्, यसको अब्जेक्टिभ भनेको टाइमली बेसिसमा इरर्सहरू या मिसस्टेटमेन्टहरूलाई प्रिभेन्ट गर्नु, डिटेक्ट गर्नु र करेक्ट गर्नु। So proper internal control system भयो भने एन्टिटीले आफ्नो बिजनेस अपरेसन्स इफेक्टिभली र एफिसियन्टली कन्डक्ट गर्नलाई हेल्प गर्छ भन्ने कुरा हामीले डिस्कस गरेका थियौँ। त्यसपछि हामीले त्यसको अब्जेक्टिभहरू डिस्कस गऱ्यौँ र इन्टरनल कन्ट्रोल सिस्टम भनेको म्यानेजमेन्ट अलङ विथ टिसिडब्ल्यूको रेस्पोन्सिबिलिटी हो भन्ने कुरा हामीले डिस्कस गऱ्यौँ। तर इन्टरनल कन्ट्रोल सिस्टम हुँदैमा एन्टिटीको चाहिँ 100% प्रिभेन्सन, डिटेक्सन, 100% चाहिँ करेक्सन हुन्छ भन्ने जरुरी छैन, किनभने इनहेरेन्ट लिमिटेसन्सहरू हुन्छन्। जसरी अडिटको इनहेरेन्ट लिमिटेसन्सहरू थिए, त्यसै गरी इन्टरनल कन्ट्रोल सिस्टमको पनि आफ्नो इनहेरेन्ट लिमिटेसन्सहरू हुन्छ, जसको कारणले गर्दाखेरि 100% प्रिभेन्सन, डिटेक्सन र करेक्सन अफ मिसस्टेटमेन्ट हुन सक्दैन भन्ने कुरा हामीले डिस्कस गरेका थियौँ। लास्ट क्लासमा हाम्रो यति कुराहरू भएको थियो र त्यो इनहेरेन्ट लिमिटेसन्सभित्र हामीले cost effectiveness, unusual event, change in conditions, collusion among employees, potential of human error, abuse of authority र म्यानिपुलेसन बाई म्यानेजमेन्ट भनेर मैले तपाईँलाई अझै सिम्प्लिफाइड फर्ममा नोट्सहरू लेखाइदिएको थिएँ लास्ट क्लासमा। र आजको क्लासमा हामीहरू अब कम्पोनेन्ट अफ इन्टरनल कन्ट्रोल सिस्टमलाई डिस्कस गर्दैछौँ। Components of internal control system हामी डिस्कस गर्दैछौँ र यो पनि एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ, एक्जाममा सोधिरहेको छ क्वेसन यसको पनि, कम्पोनेन्ट्स अफ इन्टरनल कन्ट्रोल सिस्टमको बारेमा। अब यसको लागि पहिला सुरुमा हामी एउटा बेसिक फ्रेमवर्क बुझ्नुपर्ने हुन्छ before we go to the deep details of the components individually. जस्तो युएसमा चाहिँ लेट एटिजतिर जब कर्पोरेट स्क्यान्डल्सहरू हुन थाले र त्यहाँनिर कम्पनीमा घपलाबाजी पत्ता लाग्न थाल्यो, फाइनेन्सियल फ्रडहरूको बारेमा चाहिँ कुराहरू उठ्न थाले, त्यतिखेर सबैलाई कन्सर्नको विषय बन्यो कि फाइनेन्सियल फ्रडहरूलाई कसरी रोक्न सकिन्छ त। फाइनेन्सियल फ्रड्सहरूलाई चाहिँ हामीले डक्टर रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्दै नदिनु बेस्ट भने जस्तै होइन, यो फाइनेन्सियल फ्रडलाई रोक्नको लागि इन्टरनली नै केही मेकानिजम डिजाइन गर्न सकिन्छ कि के गर्न सकिन्छ त भन्नको लागि चाहिँ त्यहाँनिर ब्रेन स्टर्मिङ हुन थाल्यो। त्यहाँनिर कन्सर्न अथोरिटिजहरूले, कन्सर्न इन्स्टिट्युसनहरूले चाहिँ त्यो कुरामा टक्सहरू, डिस्कसनहरू, सेमिनारहरू राख्न थाले। त्यसैको रिजल्ट चाहिँ जुन युएसको पाँचवटा डिफ्रेन्ट अर्गनाइजेसन्सहरू थियो, त्यो पाँचवटा डिफ्रेन्ट अर्गनाइजेसन्सहरूले चाहिँ एउटा कमिटी बनाए र त्यो कमिटीको नाम रह्यो committee of sponsoring organizations. Committee of sponsoring organizations, यसलाई सर्टकटमा हामीले COSO, कोसो पनि भन्छौँ, कमिटी अफ स्पोन्सरिङ अर्गनाइजेसन। यो कमिटी अफ स्पोन्सरिङ अर्गनाइजेसनमा चाहिँ पाँचवटा प्राइभेट अर्गनाइजेसनहरू थिए, जसमा American Institute of Certified Public Accountants AICPA, अर्को थियो अमेरिकन एकाउन्टिङ एसोसिएसन, अर्को थियो इन्स्टिट्युट अफ इन्टरनल अडिटर्स, अर्को थियो फाइनान्स एक्जिक्युटिभ इन्टरनेसनल र अर्को थियो इन्स्टिट्युट अफ म्यानेजमेन्ट एकाउन्टेन्ट्स। यो पाँचवटा डिफ्रेन्ट इन्स्टिट्युटहरू मिलेर, युएस बेस्ड इन्स्टिट्युटहरू मिलेर यिनीहरूले चाहिँ एउटा फ्रेमवर्क डिजाइन गरे। के गरे? एउटा फ्रेमवर्क डिजाइन गरे, डिजाइन फ्रेमवर्क। यो फ्रेमवर्क इन्टरनल कन्ट्रोल फ्रेमवर्कसँग रिलेटेड थियो र यो फ्रेमवर्कमा के भयो त भन्दाखेरि, यसलाई आइसी फ्रेमवर्क भन्नाले इन्टरनल कन्ट्रोल फ्रेमवर्क। यो फ्रेमवर्कमा उनीहरूले चाहिँ एउटा क्युब डिजाइन गरे, cube in the form of cube. र यो क्युब जुन हुन्छ, क्युब, त्यो क्युबको तिनवटा डाइमेन्सन हुन्छ। अब यो त मैले तपाईँलाई भन्नु पर्दैन के के हुन्छ भन्ने कुरा होइन, लेन्थ, ब्रेथ र हाइटको हिसाबले पनि तपाईँलाई थाहा छँदैछ क्युबको चाहिँ बेसिक डेफिनेसन के हो भन्ने कुरा। सो उनीहरूले एउटा क्युबलाई डिजाइन गरे। त्यो क्युब डिजाइन गर्नुको कारण उद्देश्य के थियो भने त्यो क्युब हेरेर सबै इन्टिटीहरूले आफ्नो इन्टरनल कन्ट्रोल्सहरू डिजाइन गर्न सकुन्, त्यो क्युब हेरेर सबैलाई इन्टरनल कन्ट्रोलहरू कुन कुन ठाउँमा इम्पोर्टेन्ट छन्, कहाँ कहाँ डिजाइन गर्नुपर्ने हो त्यसको आइडिया आओस् भन्ने हिसाबले उनीहरूले क्युब डिजाइन गरे। किन भन्नुहुन्छ भने हेर्नुहोस्, इन्डिभिजुअली हरेक अर्गनाइजेसनको लागि चाहिँ मैले यो अर्गनाइजेसनको लागि अब कतिपय नेचरको बिजनेसहरू छन्, त्यहाँनिर होटल, रेस्टुरेन्ट होइन, त्यसपछि फुड कोर्ट, अनि त्यसपछि हस्पिटल, क्लिनिक, त्यसपछि म्यानुफ्याक्चरिङ पनि सयौँ किसिमको म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू छ होइन, त्यसै गरी ट्रान्सपोर्टेसन बिजनेस, एभिएसन बिजनेस, कति हजारौँ लाखौँ प्रकारका बिजनेसहरू वर्ल्ड वाइड छन्। सो यो सबै बिजनेसहरूको लागि इन्डिभिजुअली मैले यो रुलहरू, यो रुलहरू भनेर डिजाइन गर्नुको लागि त it's next to impossible, कहिलेसम्म डिजाइन गर्न सकिन्छ त्यो होइन। तर हामीलाई एउटा बेसिक फ्रेमवर्क आयो भने चाहिँ त्यसलाई हामीले यसरी डिजाइन गर्न सक्छौँ, यो पर्टिकुलर एन्टिटीको लागि चाहिँ यो रुल्सहरू हुनसक्छ, यो एरियामा फोकस गर्नुपर्छ भन्ने आइडिया त बेसिक फ्रेमवर्कले दिने भयो। जस्तै इक्जाम्पल तपाईँहरूलाई म दिन्छु मोमोको। हेर्नुहोस्, पहिला सुरुमा मोमो भन्ने बित्तिकै काठमाडौँमा बफ मोमोबाट फेमस भयो। त्यसपछि ए मोमो बनाउनुको लागि किमा चाहिन्छ, अनि त्यसपछि त्यसलाई चाहिँ एउटा बाहिर चाहिँ त्यसको ऱ्यापअप गर्नुको लागि मोमो त्यसको डो चाहियो होइन, पिठो चाहियो, अनि ऱ्यापर बनाउनुको लागि चाहिँ अब त्यो चाहिँ गहुँको पनि हुनसक्छ ऱ्यापर, त्यो मैदाको पनि हुनसक्छ होइन, त्यो आफ्नो इच्छा हेरिकन। तर पहिला सुरुमा चाहिँ किमा चाहियो, किमामा चाहिँ बेसिक इन्ग्रेडियन्ट हुनु पऱ्यो, त्यसपछि ऱ्याप गर्नु पऱ्यो र स्टिम गर्नु पऱ्यो। बेसिक फ्रेमवर्क थाहा पाइसकेपछि त now you can cook chicken momo, you can cook buff momo, you can cook veg momo, paneer momo, you can cook blah blah momo, अलग अलग किसिमको मोमोहरू तपाईँले बनाउन सक्नुहुन्छ, किनभने फ्रेमवर्क थाहा भइसक्यो तपाईँलाई अब होइन। त्यसै गरी फ्रेमवर्क थाहा भएपछि हामीले इन्डिभिजुअल इन्टिटीको चाहिँ इन्टरनल कन्ट्रोल डिजाइन गर्नु पनि सजिलो हुन्छ। So they made a cube as their framework. त्यो क्युब जुन छ, इन्टरनल कन्ट्रोलको क्युब जुन छ, फर्गिभ my drawing skills, मैले काम चलाउ ड्रइङ बनाइरहेको छु अहिले, म चाहिँ एक्चुअल पनि देखाउन तपाईँलाई। त्यहाँनिर यो एउटा क्युब भयो र यो क्युबको चाहिँ जुन फेस हुन्छ, फेस अफ the cube, यो फेस अफ the क्युबमा चाहिँ उनीहरूले पाँचवटा कम्पोनेन्टहरू मेन्सन गरिदियो। हेर इन्स्टिट्युसनहरू हो, हेर इन्टिटीहरू, कम्पनीहरू हो, तिमीहरूले यदि इन्टरनल कन्ट्रोल डिजाइन गरिरहेको छौ भने तिमीहरूले चाहिँ कम्पोनेन्ट्सहरू, यो पाँचवटा कम्पोनेन्टहरूलाई ध्यानमा राख्नुपर्छ है। You should be aware about this components. यति कुरा चाहिँ तिमीहरूको इन्टरनल कन्ट्रोल रुल्स एन्ड रेगुलेसन्सहरूमा यति कुरा चाहिँ हुनुपर्छ है, तिम्रो कम्पोनेन्ट हुनुपर्छ भने पाँचवटा कम्पोनेन्ट बताइदियो। अहिले कम्पोनेन्ट हामी एकछिनमा डिस्कस गर्दैछौँ। त्यसपछि माथिको डाइमेन्सन जुन छ, यो डाइमेन्सन्सले चाहिँ, यो पार्टले चाहिँ अब्जेक्टिभ्स, तिमीहरूले बनाएको जुन रुल्स एन्ड रेगुलेसन्स छ, त्यो रुल्स एन्ड रेगुलेसन्सले तिनवटा बेसिक अब्जेक्टिभहरू, एउटा कम्प्लायन्स अब्जेक्टिभ भन्छ हामीले, कम्प्लायन्स, अर्को रिपोर्टिङ र अपरेसन्स। यो तिनवटा अब्जेक्टिभ्सहरू तिमीहरूको फुलफिल हुनुपर्छ है। बेसिकली तिनवटा अब्जेक्टिभ चाहिँ फुलफिल हुनुपर्छ। तिमीले बनाएको रुल्स एन्ड रेगुलेसन्सको अब्जेक्टिभ फुलफिल भएन भने त्यस्तो रुल्स एन्ड रेगुलेसन के काम भयो त नि, होइन? अनि अर्को बताइदिएको छ कि जुन हाम्रो थर्ड डाइमेन्सन छ क्युबको, त्यसले चाहिँ लेभल्स या भनौँ आइसी एप्लिकेसन्स। यो इन्टरनल कन्ट्रोल सिस्टम चाहिँ एउटा ठाउँमा मात्रै, एउटा पर्टिकुलर एरियामा मात्रै एकदमै भद्दा देख्यो। मैले यसलाई अलिकति चिटिक्क बनाएँ अरूभन्दा मोटो भएको कारणले गर्दाखेरि। अनि यहाँ चाहिँ लेभल्सको कुरा गर्यो, लेभल्स, इन्टिटी वाइड एप्लिकेसन भनेको जुन रुल्स एन्ड रेगुलेसन्स हामीले बनाएको छौँ, त्यो बनाएको रुल्स एन्ड रेगुलेसन्सहरू चाहिँ पर्टिकुलरली एउटा पर्टिकुलर ठाउँमा मात्रै होइन, त्यो हाम्रो इन्टिटीको ब्रान्च, सब्सिडारी युनिट सबै ठाउँमा लागु हुनु पऱ्यो। जस्तो मेरो काठमाडौँमा चाहिँ मेन अफिस छ, अनि मेरो बुटवल, भैरवा, पोखरामा चाहिँ तिनवटा ब्रान्च अफिस छ भने मैले बनाएको रुल्स एन्ड रेगुलेसन्सहरू त सबै ठाउँमा एप्लिकेबल हुनु पऱ्यो नि। काठमाडौँको लागि छुट्टै रुल्स एन्ड रेगुलेसन्स, पोखराको लागि छुट्टै बनायो भने त फेरि इन्टिटीको अब्जेक्टिभ अचिभ हुँदैन। त्यही भएर जस्तो बिल लियो भने मात्रै हामीले रेकर्डिङ गर्न पाउने, एकाउन्टिङ गर्न पाउने रुल छ भने, बिल लियो भने मात्रै एकाउन्टिङ गर्न पाउने रुल छ भने त्यो पोखरामा पनि त्यही हुनु पऱ्यो, भैरवा पनि त्यही हुनु पऱ्यो, बुटवलमा पनि त्यही हुनु पऱ्यो, काठमाडौँमा पनि त्यही हुनु पऱ्यो। अनि बल्ल इन्टरनल कन्ट्रोलले आफ्नो अब्जेक्टिभ अचिभ गर्ने भयो। So we cannot bridge the internal controls in different levels, we have to apply them consistently over all the levels भनेर हाम्रो थर्ड डाइमेन्सनले कुरा बताइदियो। So if you take an example of a cube, first face of the cube के भन्यो? कम्पोनेन्ट। फेस त दुईटा हुन्छ फेरि क्युबको फेस, होइन? मसँग यहाँनिर तपाईँलाई देखाउनको लागि चाहिँ यता क्युब नै यसो छैन, मसँग एउटा यो रिमोट छ, त्यो रिमोटलाई मैले एक्जाम्पल दिएँ किनभने यसको पनि माथिपट्टि थर्ड डाइमेन्सनमै छ, यो पनि एउटा डाइमेन्सन छ, यसको फेस अफ the cube भयो र यो चाहिँ इन्टिटी वाइज लेभल्सहरू भयो। सो हरेकको दुई दुईवटा कुरा छ यहाँनिर, फेस पनि दुईवटा छ, यो पनि फेस भयो, यतापट्टि पनि फेस भयो। So face is actually the component, यो फेस भनेको कम्पोनेन्ट भयो, होइन? मैले जसलाई टर्न अराउन्ड गर्दैछु यो भनेको कम्पोनेन्ट भयो, कम्पोनेन्टलाई डिस्क्राइब गर्यो यसले। अनि त्यसपछि यसको अप्पर डाइमेन्सन, अप्पर डाइमेन्सन भनेको यो पनि अप्पर डाइमेन्सन हो, यतापट्टिबाट यो पनि अप्पर डाइमेन्सन हो। सो अप्पर डाइमेन्सनले चाहिँ यो अब्जेक्टिभ्सहरू हुनुपर्छ भने अब्जेक्टिभहरू देखाइदियो उसले, तिनवटा अब्जेक्टिभ मिट भएको छ कि छैन भनेर। अनि त्यसपछि जुन साइडको हुन्छ, यो साइडको कुराहरू, यो साइडको कुराहरू जुन छ, साइडकोले चाहिँ इन्टरनल कन्ट्रोल सिस्टम भन्ने कुरा एक ठाउँ मात्र होइन, तिम्रो इन्टिटीलाई जहाँ जहाँनिर एप्लिकेबल हुने नेटवर्क्सहरू छ, ब्रान्च छ, सब्सिडारी छ, युनिट्सहरू छ, त्यो सबै ठाउँमा कन्सिस्टेन्टली एप्लाई हुनुपर्छ भनेर तिनवटा यो कुरा बताइदियो। सो कोसो फ्रेमवर्कबाट डिजाइन भएको नै इन्टरनल कन्ट्रोल सिस्टमको पर्टिकुलर कम्पोनेन्ट्सहरू हुन् भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। अब यसको लागि चाहिँ तपाईँहरूले बुकमा कोसो फ्रेमवर्कको बारेमा डिटेलमा हेर्न चाहनुहुन्छ भने तपाईँलाई एक्जाममा यो पनि क्वेसन आइरहेको छ एक्जाममा। सो किताबमा तपाईँले हेर्नु भने पेज नम्बर 121मा कोसो फ्रेमवर्कको बारेमा विथ एक्जाम्पल विथ फोटो नै यहाँ दिएको छ, यो तपाईँले हेर्न सक्नुहुन्छ। कोसो फ्रेमवर्क भनेर बुकमा पनि छ र यसमा चाहिँ पाँचवटा जुन मैले तपाईँलाई अघि कुराहरू बताएँ, पाँचवटा इन्स्टिट्युटले मिलेर बनायो। अनि यसको चाहिँ फेस अफ the क्युबमा यहाँनिर हेर्नुहोस् त, कम्पोनेन्ट फेस अफ the क्युबले चाहिँ कम्पोनेन्टको बारेमा बतायो, अनि माथिपट्टिको चाहिँ उसले अब्जेक्टिभको बारेमा बतायो र थर्ड डाइमेन्सनले चाहिँ एप्लिकेसन या एन्टिटी लेभल्सहरूको बारेमा बतायो भन्ने कुरा मैले बताएँ तपाईँहरूलाई है। सो यसको बारेमा तपाईँले कोसो फ्रेमवर्कको बारेमा एक्जाममा आयो भने तपाईँले कन्टेन्ट लेख्नको लागि पेज नम्बर 121 र पेज नम्बर 122मा यसको बारेमा तपाईँको क्लियर कन्टेन्ट दिएको छ, यो कन्टेन्ट तपाईँले हेर्न सक्नुहुन्छ, ठिक छ। अब हामी चाहिँ यसको कम्पोनेन्ट्सलाई वान बाई वान डिटेलमा पढ्दैछौँ। Components of internal control system के के हुन्छ भन्ने कुरा हामी डिस्कस गर्दैछौँ डिटेलमा, त्यसलाई हामी त्यसमा जाउँ। पाँचवटा component, control environment, control activities, entities risk assessment procedures, monitoring activities र इन्फर्मेसन एन्ड कम्युनिकेसन। यो पाँचवटा कम्पोनेन्टलाई बताइदिएको छ। अब कम्पोनेन्ट भनेको के मैले फेरि भन्दैछु कि जुन रुल्स एन्ड रेगुलेसन्सहरू हाम्रो बन्छ, त्यो बनेको रुल्स एन्ड रेगुलेसन्सहरूलाई चाहिँ हामीहरूले यसमा पर्टिकुलरली यो इन्ग्रिडियन्ट छ कि छैन, यो कम्पोनेन्ट छ कि छैन, त्यो कुरा चेक गर्नुपर्ने हुन्छ। किनभने पर्फेक्ट इन्टरनल कन्ट्रोल सिस्टम बनाउनको लागि या बेस्ट इन्टरनल कन्ट्रोल सिस्टम बनाउनको लागि मिनिमम यो कम्पोनेन्ट त हुनैपर्छ। त्यो रुल्स एन्ड रेगुलेसन्सले यो कुरालाई कभर गरेकै हुनुपर्छ भन्ने कुरा हो कि यो कुरालाई एड्रेस गरेको हुनुपर्छ भन्ने कुरा हो। सो कन्ट्रोल इन्भाइरोमेन्टमा जाउँ पहिला सुरुमा हामीले कन्ट्रोल इन्भाइरोमेन्ट भनेको वान बाई वान डिस्कस गरौँ। हेर्नुहोस् है, कन्ट्रोल इन्भाइरोमेन्ट, यसलाई म डायग्रामको थ्रुबाट बुझाउन चाहन्छु। इन्टिटीको अब्जेक्टिभ, इन्टिटिज अब्जेक्टिभलाई अचिभ गर्नको लागि दुईवटा कुरा चाहिने भयो हामीलाई। एउटा चाहिने भयो रुल्स एन्ड रेगुलेसन्सहरू, राम्रो रुल्स एन्ड रेगुलेसन्सहरू हुनु पऱ्यो। अर्को चाहिँ चाहिने भयो हामीलाई त्यो रुल्स एन्ड रेगुलेसन्सलाई फलो गर्ने प्रोपर एटिट्युड। किनभने जतिसुकै राम्रो रुल्स एन्ड रेगुलेसन्स बनायो भने पनि यदि रुल्स एन्ड रेगुलेसन्सलाई फलो गर्ने प्रोपर एटिट्युड छैन भने, रुल्स एन्ड रेगुलेसन्सलाई फलो गर्ने प्रोपर एटिट्युड छैन भने that rule and regulation is not going to work. मैले भन्न त भने कि एकाउन्टिङ इन्ट्री गर्नुको लागि बिलै चाहिन्छ भनेर भने, तर मैले मोनिटरिङ पनि गरेको छैन अनि एकाउन्ट स्टाफले केही पनि गर्दैन यिनीहरूले भनेर चाहिँ जे पायो त्यो बिललाई रेकर्ड गर्न थाल्यो भने त रुल एन्ड रेगुलेसन्स त थियो, तर त्यो रुल्स एन्ड रेगुलेसनले अब्जेक्टिभ अचिभ गर्न सकेन। लेमन एक्जाम्पल, तपाईँले रुटिन त बनाउनु भयो, बिहान 4 बजी उठ्ने, 4 बजीदेखि 4:30 बजीसम्म योगा, 4:30 बजीदेखि 7:30 बजीसम्म एकाउन्ट्स, 7:30देखि 7:45सम्म ब्रेक, 7:45देखि 10 बजीसम्म फाइनान्स, एकदम पर्फेक्ट रुटिन बनाउनु भयो। रुल्स एन्ड रेगुलेसन त बनाउनु भयो तपाईँले, तर फलो गर्ने एटिट्युड छैन, भोलि गराउने पछि बिहान 7 बजीसम्म सुतेर बस्नुहुन्छ भने त्यस्तो अवस्थामा त त्यो rule and regulation is not going to work. So you will be requiring two things, one is rule and regulation, and one is the attitude to follow those rules and regulations. र रुल्स एन्ड रेगुलेसन्सलाई हामीले, रुल्स एन्ड रेगुलेसन्स भनेको हाम्रो लागि यो भनेको इन्टरनल कन्ट्रोल सिस्टम हो, रुल्स एन्ड रेगुलेसन्स भनेको चाहिँ, र प्रोपर एटिट्युड भनेको चाहिँ कन्ट्रोल इन्भाइरोमेन्ट हो, कन्ट्रोल इन्भाइरोमेन्ट। सो तपाईँलाई एक्जाममा क्वेसन हामी गफ नहाल्नु होला नि फेरि, control environment is the environment where everything is under control चाहिँ होइन नि फेरि। कन्ट्रोल इन्भाइरोमेन्ट भनेको चाहिँ proper attitude and awareness of the people within the entity towards establish rules and regulations है। सो कन्ट्रोल इन्भाइरोमेन्ट भनेको ओभरअल एटिट्युड र अवेरनेस हो towards the rules and regulations establish by the entity. यो कुरा बुझ्नुपर्छ तपाईँहरूले। यो भनेको चाहिँ कन्ट्रोल इन्भाइरोमेन्टको बेसिक डेफिनेसन भयो। सो कन्ट्रोल इन्भाइरोमेन्ट भनेको फाउन्डेसन पनि हो भन्न मिल्यो हामीले, किनभने तपाईँको प्रोपर एटिट्युडै छैन भने तपाईँले जस्तो सुकै बबाल रुल्स एन्ड रेगुलेसन्सहरू डिजाइन गरे पनि they are not going to work नि, होइन। त्यही भएर कन्ट्रोल इन्भाइरोमेन्ट भनेको एउटा प्रोपर एटिट्युड अवेरनेस हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। So how is the control environment affected, त्यसको त्यो पनि हामी डिस्कसन गरौँ। त्यो किताबमा छैन, त्यही भएर म त्यसको लागि चाहिँ यहाँनिर लेखिदिन्छु factors affecting control environment.
कुराले कन्ट्रोल इन्भाइरोमेन्टलाई अफेक्ट गर्न सक्छ भन्छ। एउटा छ अर्गनाइजेसनल स्ट्रक्चर, एउटा छ म्यानेजमेन्ट सुपरभिजन र अर्को छ पर्सनल। तपाईँलाई एक्जाममा लेख्न आइहाल्यो भने पनि तपाईँले यहाँबाट डिल गर्न सक्नुहुन्छ। So there are three different factors which can affect the control environment which are essential for attitude development भन्न पनि सक्नुहुन्छ। अर्गनाइजेसनल स्ट्रक्चर भनेको चाहिँ यदि सेग्रिगेसन अफ ड्युटी छ भने, if there is segregation of duty then only it is possible to implement a proper internal control system. If there is no segregation of duty, what exactly is segregation of duty भनेको हामीले रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरू डिफाइन गरेर सेपरेट सेपरेट पर्सनलाई त्यो रोल्स एन्ड रेगुलेसन्सहरू दिनको लागि दिएका छौँ, हामीले असाइन गरिदिएका छौँ भने तिनीहरूले काम गर्ने एटिट्युडमा फरक पर्छ, तिनीहरूलाई काम गर्न सजिलो हुन्छ। अब एकजना मान्छे हायर गरेको छ एकाउन्ट्स, उसैलाई पर्चेस पनि तिमी गर, एकाउन्ट्स पनि तिमी हेर, अनि सेल्सम्यान पनि तिमी काट, सबै कुरा उसले गर्न दियो भने त the chances of manipulations are too high नि होइन। त्यस्तो अवस्थामा त म्यानिपुलेसन हुने चान्सेस एकदमै हाई हुने भयो। सो त्यस्तो अवस्थामा उसको एटिट्युड पनि प्रोपर हुँदैन, उसले के काम गर्ने भन्ने कुरा थाहा छैन। अहिले मन लाग्यो म सेल्स बिल काट्छु भन्ला, अहिले एकछिनमा चाहिँ म यस्तो गर्छु, उसको प्रोपर ड्युटी नै नभएपछि उसले प्रोपर एटिट्युड फलो गर्दैन, किनभने there is no segregation of duty. त्यही भएर त्यो प्रोपर कन्ट्रोल इन्भाइरोमेन्ट बनाउनको लागि अर्गनाइजेसनल स्ट्रक्चर पनि प्रोपर हुनु पर्यो, प्रपर सेग्रिगेसन अफ ड्युटी हुनु पर्यो, that no one is able to override the internal controls. First part is organization structure. यसको बारेमा मैले अलिकति लेखेँ थोरै। There should be proper segregation of duties so that no one is able to override the controls. Proper segregation of duty हुनु पर्यो ताकि सबैजनाले आफ्नो काम ढङ्गले गरून् र कसैले पनि इन्टरनल कन्ट्रोललाई ओभरराइड गर्न नसकोस्, अनि बल्ल एटिट्युड प्रोपर डेभलप हुने भयो। म्यानेजमेन्ट सुपरभिजन। म्यानेजमेन्ट सुपरभिजन भनेको के हो? म्यानेजमेन्ट सुपरभिजन भनेको चाहिँ rules and regulations once they are made there must be continuous supervision. कि कहाँनिर रुल्स एन्ड रेगुलेसन्सले काम गरिरहेको छ, कहाँनिर काम गरिरहेको छैन, या कहाँनिर प्रोपर छ छैन भन्ने कुरा चाहिँ there must be proper supervision. त्यसलाई हामी म्यानेजमेन्ट सुपरभिजन भनेर भन्छौँ। यदि सुपरभिजनै भएन, मोनिटरिङ नै भएन भने त्यस्तो अवस्थामा बनाएको रुल्स एन्ड रेगुलेसन्सलाई पनि फलो नगर्ने एटिट्युड डेभलप हुन्छ र कन्ट्रोल इन्भाइरोमेन्ट एफेक्ट हुन सक्छ। There should be appropriate supervision and monitoring process to ensure that established internal controls are operating effectively. Supervision acts as moral check. र सुपरभिजनले चाहिँ मोरल चेकको पनि काम गर्छ। मोरल चेक भनेको मतलब सुपरभिजन भइराख्ने, सबैजना अवेर भइराखेको हुन्छ नि त होइन, केही सुपरभिजन हुनसक्छ, मोनिटरिङ हुनसक्छ, हामीलाई गाली खान सक्छ, त्यही भएर हामी यो काम गरौँ भनेर प्रोपर एटिट्युड डेभलप हुनसक्छ भन्छ। अर्को छ पर्सनल। अब पर्सनल भनेको staffs within the entity, staff employees within the entity. यदि यो स्टाफ इम्प्लोइजहरू विदिन the एन्टिटीको जुन स्टाफ इम्प्लोइजहरू छ यिनीहरू चाहिँ प्रोपर, यिनीहरूलाई प्रोपर ट्रेनिङ दिएको छैन, यिनीहरूलाई इन्टरनल कन्ट्रोलको बारेमा चाहिँ अवेर गराएको छैन, यिनीहरूलाई प्रोपरली हामीले इन्फर्म गरेका छैनौँ भने त हामीले त्यो इन्टरनल कन्ट्रोल एप्लाई होला भनेर नसोचे पनि भयो होइन। त्यही भएर जुन staff employees personnel human resource हुन्छ विदिन the organisation, तिनीहरूलाई हामीले टाइमली इन्फर्मेसन दिनुपर्छ, प्लस उनीहरूलाई ट्रेन पनि गराउनुपर्छ है, अनि बल्ल हाम्रो एटिट्युड प्रोपर हुन्छ भनेर भन्छ। The staffs employees must be trained well to comply with the internal controls. उनीहरूलाई प्रोपर ट्रेनिङ दिनुपर्छ ताकि उनीहरूको एटिट्युड प्रोपर डेभलप होस् र उनीहरूले चाहिँ इन्टरनल कन्ट्रोललाई कम्प्लाई गरोस्। यो कुराहरू चाहिँ हाम्रो these are the factors affecting control environment. Control environment भनेको के रहेछ? ओभरअल एटिट्युड र अवेरनेस रहेछ towards establish rules and regulations. किनभने जबसम्म प्रोपर एटिट्युड हुँदैन तबसम्म जतिसुकै राम्रो नियम कानुन बनाए पनि त्यो नियम कानुन फलो हुनेवाला छैन भन्ने कुरा हामीले डिस्कस गर्यौँ। अब यसलाई तपाईँले आफ्नो कपी गर्दा पनि हुन्छ र यसलाई चाहिँ आफ्नो नोट्समा तपाईँले इन्कर्पोरेट गर्दा पनि हुन्छ। अब कन्ट्रोल इन्भाइरोमेन्ट पछि हामी कन्ट्रोल एक्टिभिटिजमा जाँदैछौँ। कन्ट्रोल एक्टिभिटिजमा पहिला म सबै यहाँबाट गराउँछु, त्यसपछि तपाईँलाई बुकबाट म रिलेट गराइदिन्छु। कन्ट्रोल एक्टिभिटिज। अब कन्ट्रोल एक्टिभिटिज भनेको के हो त? यो भनेको चाहिँ त्यस्तो एक्टिभिटिजहरू, त्यस्तो प्रोसिजर्सहरू रिक्वायर्ड टु मेन्टेन कन्ट्रोल। त्यस्तो एक्टिभिटिज, त्यस्तो प्रोसेसहरू that are required to maintain the control are known as control activities. यसमा हामीले कन्ट्रोल एक्टिभिटिजको इक्जाम्पल दिनु पर्दाखेरि जस्तो मानिलिउँ सेग्रिगेसन अफ ड्युटी छ नि, segregation of duty भनेको हामीले काम छुट्याइदिने त्यो एक्टिभिटी हो नि। तिमीले यो काम गर, तिमीले यो काम गर भनेर जुन मैले गर्दैछु त्यो मेरो एक्टिभिटी हो, that is a control activity. So that मैले एउटाको काम मोनिटरिङ गर्न सकौँ, उनीहरूको काम छुट्यो, आफ्नो काममा फोकस गर्छ भन्ने हिसाबले मैले पहिल्यै काम छुट्याइदिरहेको छु। काम छुट्याउने एक्टिभिटी पनि हाम्रो कन्ट्रोल एक्टिभिटी भयो। त्यस्तै गरी बजेट प्रिपरेसन भनेको पनि एक्टिभिटी भयो। बजेट प्रिपेयर गरेपछि हामीले के हुन्छ, एक्चुअल भर्सेस बजेट कम्पेरिजन गर्छौँ र कहाँ कहाँनिर फ्लक्चुएसन भेरिएसन्सहरू छ, किन बजेटलाई एक्सिड गर्यो, किन बजेटभन्दा कम भयो, त्यो कुरा हामीलाई आइडेन्टिफाई गर्न हेल्प हुन्छ र त्यस्तो एउटा कन्ट्रोल क्रिएट गरेर हुन्छ कि यो कुरामा यति मात्रै बजेट छ है, be aware, you cannot spend more than that, एउटा कन्ट्रोल क्रिएट गर्यो नि होइन। So making the budget or preparing the budget itself is a control activity. त्यस्तै गरी फिजिकल भेरिफिकेसन।
अब हामीले सबै रेकर्ड राखेका छौँ इन आउटको, होइन? हामीले चाहिँ पर्चेज इन्ट्री पनि गऱ्यौँ, सेल्स इन्ट्री पनि गऱ्यौँ, तर एक्चुअलीमा त्यो एसेट छ कि छैन त त्यहाँनिर? त्यो स्टक त्यति बराबरको छ कि छैन त गोदाममा? कतै चोरी पो हाल्यो कि? अब हामीले जुन महिनै पछि फिजिकल भेरिफिकेसन गर्ने या क्वार्टरली फिजिकल भेरिफिकेसन गर्ने भनेर हामीले जुन प्रोसेस बनाइदिएका छौँ या फिजिकल भेरिफिकेसन गर्न जाने जुन एक्टिभिटी छ, त्यसलाई हामी कन्ट्रोल एक्टिभिटी भन्ने भयौँ। त्यही भएर इन्टरनल कन्ट्रोल डिजाइन गर्दाखेरि कन्ट्रोल एक्टिभिटीहरू पनि ध्यानमा राखेँ। तिमीले के के एक्टिभिटी राखेको छौ त? त्यो हामीलाई कसले बताइदियो? कोसो फ्रेमवर्कले क्रिएट गराइदिएको इन्टरनल कन्ट्रोल रुल फ्रेमवर्क जुन छ, त्यो फ्रेमवर्कले हामीलाई रिमाइन्ड गराइदियो कि ए, एक्टिभिटीहरू पनि हुनुपर्ने रहेछ है। हिसाब किताब राम्रोसँग रेकर्ड राख्ने भन्ने रुल बनाएर मात्रै हुँदैन, फिल्डमा गएर स्टकलाई चेक गर्ने पनि एक्टिभिटी पनि हुनु पऱ्यो, अनि बल्ल तिम्रो चाहिँ अब्जेक्टिभ अचिभ हुन्छ भनेर हामीले त्यो कुराको गाइडेन्स दियो। That's why control activities भनेको चाहिँ those processes, those activities that are required to maintain internal control, that are required to prevent, detect and correct the misstatements are known as control activities. अब यो पनि तपाईँको किताबमा छ, यो हामीले एकछिन लेट गरौँ, हामीले पहिला कन्सेप्ट बुझ्नु पऱ्यो। थर्ड नम्बरमा छ हाम्रो इन्टिटिज रिस्क एसेसमेन्ट प्रोसिजर्स। अब एकचोटि तपाईँले चाहिँ यसो नोटिस गर्नुहुन्छ भने हामीले पहिला डिस्कस गर्दाखेरि, पहिला पढ्दाखेरि चाहिँ रिस्क एसेसमेन्ट प्रोसिजर्समा हामीले अडिटरको रिस्क एसेसमेन्ट प्रोसेसको कुरा गरेको छौँ। हामीले इन्क्वायरिज, इन्सपेक्सन एन्ड अब्जर्भेसन अनि एनालाइटिकल प्रोसेस भनेर हामीले डिटेलमा पहिलाको लेक्चरहरूमा पढिसकेका छौँ। रिस्क एसेसमेन्ट प्रोसेसमा the techniques used by the auditor for identification of risk of misstatement भनेर मैले तपाईँहरूलाई यो कुरा बताएको थिएँ। तर इन्टिटिज रिस्क एसेसमेन्ट प्रोसेस भनेको के हो त? त्यो त अडिटरको पोइन्ट अफ भ्यूबाट अडिटरले कहाँ कहाँनिर रिस्क छ so that I can design my further substantive process भनेर पत्ता लगाउनको लागि बनाएको रिस्क एसेसमेन्ट प्रोसेसहरू भयो। यहाँनिर इन्टिटिज रिस्क एसेसमेन्ट प्रोसेस भनेको त इन्टिटीले कुनै बेलामा कुनै रिस्क फ्याक्टरहरू चाहिँ अराइज हुन्छ भने त्यो रिस्क फ्याक्टरहरूलाई कसरी एड्रेस गर्ने या त्यो रिस्क फ्याक्टरहरूलाई कसरी आइडेन्टिफाई गर्ने भनेर बनाएको प्रोसेसहरूलाई चाहिँ हामीले इन्टिटिज रिस्क एसेसमेन्ट प्रोसेस भनेर भन्छौँ। फेरि एकचोटि भन्दैछु मैले, इन्टिटीले चाहिँ आफूले कुन कुन ठाउँमा रिस्क हुनसक्छ, त्यो रिस्कलाई कसरी आइडेन्टिफाई गर्ने भनेर जुन प्रोसेसहरू डिजाइन गरेको छ, त्यो प्रोसेसलाई हामीले रिस्क एसेसमेन्ट प्रोसेस भनेर भन्छौँ। एक्जाम्पलको लागि जस्तो मानिलिनुहोस्, एकदमै क्वालिफाइड स्टाफले छोडिदियो अरे, एकाउन्ट्स डिपार्टमेन्टमा एकदमै क्वालिफाइड स्टाफले छोड्यो भने त्यसको लागि हामीले के प्लान गरेका छौँ त? हाम्रो ब्याकअप प्लान के छ? त्यसले छोड्नुभन्दा अगाडि 2 महिनाको नोटिस दिने, त्यतिन्जेलसम्म नयाँ स्टाफ हायर गरेर उसलाई ट्रेनिङ गराउने, होइन? त्यो रिस्कको कारणले गर्दा भोलिको मिसस्टेटमेन्ट भएको पत्ता नलाग्न सक्छ, के हुनसक्छ? त्यसको लागि हामीले के के चाहिँ एसेसमेन्ट गरेका छौँ, कसरी आइडेन्टिफाई गर्ने गरेका छौँ? This all are the part of risk assessment process of the entity itself. मैले फेरि एकचोटि रिपिट गर्दैछु है, तपाईँलाई कन्फ्युज नहोस्। म्यानेजमेन्टको रिस्क एसेसमेन्ट प्रोसेस भर्सेस अडिटरको रिस्क एसेसमेन्ट प्रोसेसलाई एकछिनलाई छुट्यौँ हामी। अडिटरले गर्ने रिस्क एसेसमेन्ट प्रोसेस भनेको 315 LSA 315 हामीले पढ्यौँ कि कुन कुन ठाउँमा रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट हुनसक्छ, त्यही भएर मैले कुन कुन ठाउँमा डिटेलमा ध्यान दिने हो या स्याम्पल साइज बढिदिने हो भन्ने कुरा 315ले भन्यो। यो भनेको चाहिँ अडिटरले एज अ म्यानेजमेन्टले चाहिँ आफ्नो रिस्कलाई आइडेन्टिफाई गरेर त्यो रिस्कलाई मैले कसरी एड्रेस गर्नुपर्छ भनेर जुन प्लान, पोलिसी या प्रोसेसहरू बनाएको छ, these are the part of internal control of the entity. त्यसले कन्ट्रोल गर्यो नि, रिस्कबाट आउने रिजल्टलाई रोक्नको लागि कन्ट्रोल गर्यो नि, होइन? नेगेटिभ आउटकमलाई रोक्नको लागि चाहिँ कन्ट्रोल गर्यो नि। That's why entities risk assessment process are the part of the internal control components of the internal control system. र risk may arise due to different factors मैले भनिरहेँ तपाईँलाई। There might be change in laws and regulations, there might be the question about the competency of accounting staff, there might be new accounting pronouncement, technical adjustments, जसको कारणले गर्दाखेरि रिस्क अराइज हुनसक्छ। र त्यो रिस्कलाई एड्रेस गर्नलाई के गरेको छ त या जे गर्नुपर्ने हो, त्यसलाई हामीले इन्टिटिज रिस्क एसेसमेन्ट प्रोसेस भनेर भन्छौँ। त्यसपछि नेक्स्टमा छ मोनिटरिङ एक्टिभिटिज। यो मोनिटरिङ एक्टिभिटिजलाई तपाईँले रिलेट गर्न सक्नुहुन्छ बुझ्नको लागि चाहिँ, जुन मैले अघि तपाईँहरूलाई म्यानेजमेन्ट सुपरभिजन भनेर बताएको थिएँ, त्यो म्यानेजमेन्ट सुपरभिजनसँग रिलेट गर्न सक्नुहुन्छ। Once the rules and regulations are set, एकचोटि रुल्स एन्ड रेगुलेसन्सहरू हाम्रो सेट भइसकेपछि these rules and regulations need to be monitored. किनभने मोनिटरिङ गरेन भने हामीले त्यो पर्टिकुलर बनाएको रुल्स एन्ड रेगुलेसन्सले अब्जेक्टिभ अचिभ गरेको छ कि छैन एक, त्यो पर्टिकुलर रुल्स एन्ड रेगुलेसन्स को डिफेक्ट के हो दुई, त्यसलाई सुधार्नलाई के गर्नुपर्छ तिन, अनि त्यसलाई अपरेट गर्ने मान्छेलाई कुनै पनि किसिमको इस्युजहरू आएको छ कि छैन चार। यो कुराहरू हामीले जबसम्म मोनिटरिङ गर्दैनौँ तबसम्म हामीलाई थाहा हुँदैन। हामीले रुल्स एन्ड रेगुलेसन बनाइदियो, ल फलो गराइ भनेर त हुँदैन नि। त्यो फलो गर्ने प्रोसेसमा कुनै डिफिकल्टी आएको छ कि, त्यसलाई कसरी एड्रेस गरेको छ, के गरेको छ, यो सबै कुराहरू मोनिटरिङ एक्टिभिटिजले बताइदिन्छ। त्यही भएर अडिटरले चाहिँ इन्टरनल कन्ट्रोल सिस्टमलाई इफेक्टिभ, अडिटरले होइन सरी, म्यानेजमेन्टले चाहिँ इन्टरनल कन्ट्रोल सिस्टमलाई इफेक्टिभ गर्नको लागि सरप्राइज भिजिटहरू दिने, सरप्राइज चेक गर्ने, अनि क्वेसनहरू भरेर लिएर आउने, म्यानेजमेन्टसँग इन्टरेक्सन गर्ने, रुल्स एन्ड रेगुलेसन्स फलो भएको छैन भनेर चाहिँ चेकहरू गर्ने, एक्जामिन गर्ने, these are all the part of your monitoring activities. र अर्को छ information and communication. Information and communication, यो इन्फर्मेसन एन्ड कम्युनिकेसन भन्नाले हामीले के बुझ्छौँ भने बनाएको रुल्स एन्ड रेगुलेसन्सहरू, once the rules and regulations are made by the entity, that rules and regulations must be communicated properly to all the authorities within the organizations, all the persons, staff within the organizations to whom such rules and regulations are to be are relevant. जस्तो मान्यौँ हामीले चाहिँ स्टाफको टाइमिङ अबदेखि अब जाडो महिना भयो, त्यही भएर स्टाफको टाइमिङ चाहिँ बिहान हामी 9:30देखि बेलुका चाहिँ अलिक चाँडै रात पर्ने कारणले गर्दाखेरि हामी 4:30सम्म त राखौँ भन्ने हामीले रुल्स एन्ड रेगुलेसन बनायो एकछिन मान्नुहोस् होइन, काम इफेक्टिभली होस् भनेर 9:30 to 4:30 भनेर बनायो हामीले। हामीले माथिको लेभलमा एचआर डिपार्टमेन्ट त बनायो, तर त्यो कुरालाई प्रोपरली कम्युनिकेट भएन, स्टाफ इम्प्लोयहरूलाई त्यो कुरा थाहा भएन भने त्यस्तो अवस्थामा do you think it is going to be follow? उनीहरूलाई रातिको सपनामा भगवानको दर्शन भएर बिहानदेखि गर्नुपर्छ, तिमी चाँडो जानुपर्छ भनेर भन्दैन होला। सो त्यस्तो अवस्थामा त हामीले कम्युनिकेट नगरिने, रुल पनि फलो भएन, रुल त थियो तर फलो भएन, किन फलो भएन? Because there was lack of information communication. That's why rules and regulations must be communicated properly. र त्यो कम्युनिकेसन भन्ने कुरा चाहिँ टप टु बटम पनि हुनसक्छ, बटम टु टप अप्रोच पनि हुनसक्छ। भनेको मतलब कुनै स्टाफ इम्प्लोइजहरूलाई ग्राउन्ड लेभलमा कुनै इस्युजहरू आयो, कुनै प्रब्लमहरू आयो भने त्यस्तो अवस्थामा त्यो इन्फर्मेसन कम्युनिकेसन गऱ्यो भने माथिको लेभलले प्रोपरली एड्रेस गर्न सक्छ, सुझाव दिन सक्छ, फिडब्याक दिन सक्छ। त्यही भएर कुनै पनि इस्युजहरू, कुनै पनि प्रब्लमहरू आयो भने तिनीहरूलाई टाइमली बेसिसमा चाहिँ कम्युनिकेट गर्नुपर्छ, टाइमली बेसिसमा त्यसको इन्फर्मेसन डिसिमिनेट हुनुपर्छ, सर्कुलेट हुनुपर्छ भन्ने कुरा इन्टरनल कन्ट्रोल सिस्टमको फ्रेमवर्कले हामीलाई बतायो है। These are the five different components of internal control system, जसमा हामीले control environment, control activities, entities risk assessment process, monitoring activities र इन्फर्मेसन कम्युनिकेसन भनेर पढ्यौँ। अब यसलाई म किताबमा तपाईँहरूको रिलेट गर्दैछु, बुकमा चाहिँ हामीले लेखेको, किनभने बुकमा एकदम सिम्पल तरिकाले दिएको छ अलरेडी। सो बुकमा हेरौँ, तपाईँले पेज नम्बर 98मा जानुभयो भने, पेज नम्बर 98मा जानुभयो भने त्यहाँनिर पेज नम्बर 98मा तपाईँले हेर्नुहोस्, एक्जाममा 5 मार्क्सको क्वेसन आयो भने तपाईँले पुरै कन्टेन्ट लेख्नु पर्दैन, 10 मार्क्सको क्वेसन आयो भने पुरै लेख्नुहोस्। 5 मार्क्समा तपाईँले वेटेज अनुसार चाहिँ कति कन्टेन्ट लेख्ने भन्ने कुरा फिल्टर गर्न जान्नुपर्छ कि। सो तपाईँको 5 मार्क्सको मात्रै आयो भने तपाईँले यो दुईवटा मात्रै एरो चाहिँ एरो लेख्दा हुन्छ, दुईवटा मात्रै एरोको पार्टलाई तपाईँले लेख्दा हुने भयो होइन। जस्तो ओभरअल एटिट्युड हो र चाहिँ इन्टिग्रिटी इथिकल भ्यालुजले चाहिँ उ गर्छ भन्ने कुरा लेख्नु पर्छ तपाईँले। अझै योभन्दा पनि सिम्प्लिफाइड जुन मैले अघि तपाईँले बताएँ त्यसमा चाहिँ यो एरो मात्रै प्लस अघिको चाहिँ जुन मैले control environment is affected by 3 factors भनेर organization structure, management supervision, personnel भनेर जुन बताएँ त्यो कुरा पनि इन्कर्पोरेट गर्न सक्नुहुन्छ। That is also a good answer. यसमा चाहिँ कुनै अल्टरनेटिभ त्यही मात्र गऱ्यो भने मार्क्स आउँछ भन्ने जरुरी छैन।
कन्ट्रोल एक्टिभिटिजको त सिम्पल थोरै छ, यसमा चाहिँ केही कटौती गर्न पाइँदैन। कन्ट्रोल एक्टिभिटिजको जति छ त्यति नै लेख्नुहोस् तपाईँहरूले, किनभने यहाँ लेखेको छ control activities are policy and process that help to ensure that management directives are carried out. जुन बनाएको रुल्स एन्ड रेगुलेसन छ तिनीहरू चाहिँ प्रोपर छ कि छैन भनेर चेक गर्नको लागि बनाएको प्रोसेसहरू हो। They help to ensure that necessary actions are taken to address the risk to the achievement of entity's objectives. र रिस्क के कारणले हुनसक्छ त? सरी, कन्ट्रोल एक्टिभिटिजहरू भनेको चाहिँ के के हुनसक्छ त? जस्तो पर्फर्मेन्स रिभ्युजहरू हुनसक्छ, इन्फर्मेसन प्रोसेसिङ, IT कन्ट्रोल्सहरू, कसले कम्प्युटर युज गर्ने कसले नगर्ने, कम्प्युटरमा चाहिँ के के सफ्टवेयर राख्ने, त्यो पनि एक्टिभिटी हो नि। अनि फिजिकल कन्ट्रोल जस्तै पिरियडिक कम्पेरिजन अफ एसेट हामीले गऱ्यौँ होइन, कम्प्युटर प्रोग्राम्सहरूको चाहिँ हामीले त्यहाँनिर प्रोपरली उनीहरू अपडेट भएको छ कि छैन, अनि तिनीहरूले दिइरहेको रिजल्ट्सहरू अप्रोप्रिएट छ कि छैन चेक गऱ्यौँ। सेग्रिगेसन अफ ड्युटिज मैले बताएँ कि छुट्टा छुट्टै रेस्पोन्सिबिलिटी गरेको छ कि छैन, या छैन भने गर्नु पऱ्यो, त्यो गर्नुपर्ने एक्टिभिटी जुन छ त्यसलाई हामीले कन्ट्रोल एक्टिभिटिज भनिरहेको हो। बजेट बनाउने एक्टिभिटिजहरू जुन छ त्यो बजेट बनाउने एक्टिभिटी भनेको कन्ट्रोल एक्टिभिटी हो। IT कन्ट्रोल्सहरू चाहिँ बनाउनु पर्ने एक्टिभिटी भनेको कन्ट्रोल एक्टिभिटी हो। सो यसले तपाईँको इन्टरनल कन्ट्रोललाई स्ट्रङ बनाउँदै गयो, बुझ्नुभयो होइन? अब यसको चाहिँ यति मात्रै छ, एकदमै सिम्पल ल्याङ्ग्वेजमा छ, यो तपाईँले हेर्न सकिहाल्नुहुन्छ। त्यसपछि नेक्स्टमा इन्टिटिज रिस्क एसेसमेन्ट प्रोसेस। यसको लागि पनि तपाईँले चाहिँ मैले तपाईँलाई रिकमेन्ड गर्ने भनेको फर्स्ट एरो र तपाईँले लास्ट एरो यतिलाई मात्र लेख्नुहोस्। एक्जाममा 5 मार्क्सको क्वेसन आयो भने रिस्क एसेसमेन्ट प्रोसेस तपाईँले डिफाइन गर्नु पऱ्यो भने, किनभने अरू कुरा पनि यसको मतलब अरू चाहिँ च्यातेर फ्याँक्ने या अरू चाहिँ काट्ने भने होइन, अरू चाहिँ सेल्फ स्टडीको लागि तपाईँलाई इम्पोर्टेन्ट हुनसक्छ। Risk assessment is the identification and analysis of relevant risk to achievement of objectives, forming the basis for determining how the risk should be managed. Risk assessment भनेको नै रिस्क के के हुनसक्छ, त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ भनेर गर्ने प्रोसेसहरू हो। रिस्क के कारणले हुनसक्छ त? Risk can arise due to the following factors, जसमा हामीले भन्यौँ changes in operating environment, new personnel, new or revamped information system, जस्तो नयाँ मान्छे आयो भने त्यसले पुरानो जस्तो इफेक्टिभली काम नगर्न सक्छ, अपरेसन्स नै चेन्ज भयो, अनि एक्सपान्सन अफ the operations, हामीले चाहिँ एक्सपान्ड गर्दै गइरहेको छौँ भनेपछि त्यसलाई रिस्क के हुनसक्छ? त्यो बिजनेस रिस्क भनेको हाम्रो बिजनेस बढ्दै गयो, एक्सपान्ड गर्नुपर्ने भयो, नयाँ रिसोर्सेस कहाँबाट लिएर आउने हो, नयाँ स्टाफ कहाँबाट थप्नुपर्ने हो, त्यो भनेको हाम्रो ऱ्यापिड के भन्छ ऱ्यापिड एक्सपान्सन अफ the बिजनेसको कारणले अराइज हुने रिस्क भयो। त्यसपछि नयाँ टेक्नोलोजी आउँदाखेरि त्यो नयाँ टेक्नोलोजीलाई हामीले कसरी एड्रेस गर्छौँ, नयाँ टेक्नोलोजी हामीलाई के डिटरमाइन गर्न सक्छ, नयाँ टेक्नोलोजीलाई अपरेट गर्नको लागि हामीसँग कम्पिटेन्ट मान्छे छ कि छैन, त्यो रिस्कलाई कसरी एड्रेस गर्ने। New business models, corporate restructuring भनेको मर्जर एक्विजिसन हुँदाखेरिको केस भयो। न्यू एकाउन्टिङ प्रोनाउन्समेन्ट्सहरू भनेको मतलब नयाँ एनएफआरएस आयो, अब एनएफआरएस लागू गर्नको लागि क्यापेबल मान्छे छ कि छैन हाम्रो डिपार्टमेन्टमा, जस्तै एनएफआरएस एकाउन्टिङ गर्न सक्छ। त्यस्तै गरी एक्सपान्डेड बिजनेस फरेन अपरेसन्स भन्नाले हामीले हाम्रो विदेशमा कुनै ट्रान्जेक्सन गर्नु छ भने विदेशी नियम कानुन बुझ्ने मान्छे छ कि छैन, त्यो पनि रिस्क हो नि त। नगर्दा भोलि फाइन्स पेनाल्टी लाग्ला, बिजनेसै बन्द गर्नुपर्ने अवस्था होला, त्यसलाई कसरी एड्रेस गरेर यो कुराहरू इन्टिटिज रिस्क एसेसमेन्ट प्रोसेसमा हामीहरूले बुझ्छौँ। अर्को छ monitoring of controls. Monitoring of कन्ट्रोल्समा चाहिँ जुन अघि हामीले सुपरभिजनको कुरा गऱ्यौँ, monitoring is the process that assesses quality of system performance over the time. This is accomplished through ongoing monitoring activities, separate evaluations or the combination of two. हामीले मोनिटरिङ गर्नको लागि के प्रोसेस एप्लाई गरेका छौँ, क्रस चेक गर्ने, सरप्राइज चेक्सहरू गर्ने, अनि रिपोर्ट्सहरू जेनेरेट गर्ने, त्यो कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ हामीले। त्यसको यो पनि थोरै छ, यो पनि तपाईँले आफ्नो नोट्समा इन्कर्पोरेट गर्नु, यसमा पनि धेरै कुरा छैन हाम्रो। र यसको लागि मैले बताएँ तपाईँलाई कि यो माथिको गर्नु पऱ्यो भने चाहिँ तपाईँले फर्स्ट र लास्टवाला के कारणले हुनसक्छ, यो दुईवटा चाहिँ तपाईँको मिनिमम इम्पोर्टेन्ट मिनिमम कुरा चाहिँ तपाईँले इन्कर्पोरेट गर्नै पर्ने हुन्छ नोटमा। त्यसपछि इन्फर्मेसन सिस्टम अनि information communication processes and communication भनेर छ, यसको लागि तपाईँले फर्स्ट सेकेन्ड र त्यसपछि यो फोर्थ, फर्स्ट सेकेन्ड र फोर्थ, थर्ड फोर्थ भनौँ न, फर्स्ट सेकेन्ड थर्ड र फोर्थ, तिनी चारैवटालाई चाहिँ तपाईँले लेख्नुभयो भने पुग्छ। र त्यसभन्दा तलको पार्टलाई चाहिँ आफ्नो नोट्समा यो मैले भनिरहेको छु कि यदि 5 मार्क्सको आयो भने 10 मार्क्सको आयो भने फेरि सबै कभर गर्नुपर्छ। अहिलेको जेनरली सोधिरहेको 5 मार्क्स नै क्वेसन हो, किताबमा त मैले अन्डरस्ट्यान्ड गर्नलाई सबै कुरा दिनु पऱ्यो इन्फर्मेसन, तर त्यसबाट छाटेर तपाईँले नोट बनाउनु पऱ्यो भने चाहिँ तपाईँले एटलिस्ट यो एक दुई चारवटा कुरालाई कभर गर्नुपर्ने हुन्छ। ल हामीले एक्सप्लेन पनि गऱ्यौँ र यो कुरालाई चाहिँ मैले बुकमा रिलेट पनि गरेँ कन्ट्रोल इन्भाइरोमेन्टको बारेमा। अब अब्जेक्टिभ त हिजो हामीले पढि पनि सकेका, इन्टरनल कन्ट्रोलको अब्जेक्टिभ के हो भन्ने कुरा हामीले पढि पनि सकेका छौँ अलरेडी। र हामीले यसो गर्दा COSO along with components of internal control system भन्ने कन्सेप्ट हाम्रो सक्यो। COSO along with the components of internal control system भन्ने हाम्रो चाहिँ कन्सेप्ट हाम्रो सकेको छ र इनहेरेन्ट लिमिटेसन्स हिजो हामीले गरिसकेका छौँ। अब त्यसपछि हामी इभ्यालुएसन अफ इन्टरनल कन्ट्रोल सिस्टममा जाँदैछौँ। इभ्यालुएसन भनेको के हो यसो भन्नुहोस् त, तपाईँहरूले मनमा नै भन्नुहोस् त, मैले सुन्छु यहाँ मनमा नै भन्नु भने। इभ्यालुएसन भनेको के हो? इभ्यालुएसन भनेको केही कुरालाई चाहिँ हामीले टेस्ट गर्नु, केही कुराको बारेमा जानकारी पाउनु, केही कुरालाई एसेसमेन्ट गर्नुलाई हामीले इभ्यालुएसन भनेर भन्छौँ होइन। सो इन्टरनल कन्ट्रोलको इभ्यालुएसन भनेको के हो त? इन्टरनल कन्ट्रोलको इभ्यालुएसन भनेको चाहिँ जो इन्टरनल कन्ट्रोल इस्टाब्लिस भएको छ त्यो चाहिँ as per our purpose or as per our sentiments whether or not that internal control system is operating effectively. त्यो इन्टरनल कन्ट्रोल सिस्टम इफेक्टिभली अपरेट भएको छ कि छैन, त्यसले आफ्नो अब्जेक्टिभ अचिभ गरिरहेको छ कि छैन भनेर इन्टरनल कन्ट्रोललाई चेक गर्ने प्रोसेसलाई हामीले evaluation of internal control system भन्छौँ। एकदमै सिम्पल वर्डमा भन्नुपर्दाखेरि testing of internal control system भन्दा पनि हुन्छ एक हिसाबले। इन्टरनल कन्ट्रोल सिस्टम प्रोपरली अपरेट भइरहेको छ कि छैन, त्यसले प्रिभेन्सन डिटेक्सन करेक्सन मिसन गर्न सकिरहेको छ कि छैन भनेर चेक गर्ने प्रोसेसलाई हामीले इभ्यालुएसन भनेर भन्छौँ। Process of identifying whether or not the established internal controls are effective. Effective भन्ने बित्तिकै, are effective भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? That is whether they are able to prevent, detect and correct the misstatements on timely basis. त इन्टरनल कन्ट्रोल सिस्टम चाहिँ ले इस्टाब्लिस गरेको इन्टरनल कन्ट्रोल सिस्टमले prevention, detection and correction of misstatements timely बेसमा गर्न सकिरहेको छैन भनेर इभ्यालुएट गर्ने प्रोसेसलाई हामीले evaluation of internal control system भनेर भन्छौँ। यो इभ्यालुएसन कसले गरिरहेको? अब यहाँनिर चाहिँ कुरा फरक छ। यो इभ्यालुएसन अडिटरले गरिरहेको किन? किनभने इन्टरनल कन्ट्रोल सिस्टमको इभ्यालुएसन त पार्ट अफ कम्प्लायन्स प्रोसेस पनि हो। तपाईँलाई चाहिँ मैले पहिला बताइ पनि सकेको छु कुरा।
कम्प्लायन्स प्रोसिजर। कम्प्लायन्स प्रोसिजरमा अडिटरले चाहिँ इन्टरनल कन्ट्रोल सिस्टमको इफेक्टिभनेसलाई चेक गर्नुपर्ने हुन्छ। सो मैले एज अ अडिटर म कुनै इन्टिटीमा अडिट गर्न जाँदाखेरि मैले इन्टरनल कन्ट्रोल सिस्टमलाई इभ्यालुएट नगरिकन सिधै कम्प्लायन्स प्रोसिजर नगरिकन सिधै सब्सट्यान्टिभ प्रोसिजरमा जानै सक्दिनँ म। किनभने कुन कुन ठाउँमा इन्टरनल कन्ट्रोल सिस्टम विक छ भनेर आइडेन्टिफाई गरेँ भने बल्ल मलाई सजिलो हुन्छ कि यो ठाउँमा कतिको अडिट प्रोसेसहरू एप्लाई गर्ने, कुन हदसम्मको अडिट प्रोसेसहरू एप्लाई गर्ने, nature, timing and extent NTE of audit प्रोसेसहरूलाई determine गर्नको लागि, एनटिई अफ सब्सट्यान्टिभ प्रोसेसहरू डिटरमाइन गर्नको लागि मलाई evaluation of internal control system गर्न पनि जरुरी हुन्छ। Evaluation of ICS is necessary to determine the nature, timing and extent of substantive procedures. अब इभ्यालुएसन कसरी गर्ने त भन्दाखेरि certain tools are recommended to evaluate the internal control system. Tools for evaluation, tools that are used by auditor to evaluate the effectiveness of internal control system. यो टुल्सको बारेमा हामी डिस्कस गर्दैछौँ। Tools to evaluate internal control system. यो टुल्समा चाहिँ चारवटा टुल्सको बारेमा बताइदिएको छ हामीलाई। एउटा छ न्यारेटिभ रेकर्ड, एउटा छ इन्टरनल कन्ट्रोल चेकलिस्ट, एउटा छ इन्टरनल कन्ट्रोल क्वेसनर र एउटा हुन्छ हाम्रो फ्लो चार्ट। चारवटा डिफ्रेन्ट टुल्सहरूको बारेमा हामीलाई गाइडेन्स दिएको छ। सो नेरेटिभ रेकर्ड भनेको के हो? नेरेटिभ रेकर्ड भनेको चाहिँ it's a descriptive record. It's a descriptive record. यो चाहिँ प्रत्येक इन्टिटीको बारेमा हामीले प्रत्येक सानो सानो इन्टिटीहरूमा हामी गएर चाहिँ अडिटर या अडिटरको स्टाफ गएर चाहिँ he ask the question कि तपाईँहरूको चाहिँ सिस्टम के छ, पेमेन्ट कसरी गर्नुहुन्छ, पेमेन्टको च्यानल के हो, कति दिनमा तपाईँले कति दिन क्रेडिट पिरियड हो, अनि तपाईँले पर्चेस बिल्सहरू कसरी चाहिँ लिएर आउनुहुन्छ, कोटेसनहरू कसरी हाल्नुहुन्छ। त्यो हामीले क्वेसन सोधेको आधारमा जे उनीहरूले डिस्क्रिप्सन दिन्छ नि हामीलाई, त्यो डिस्क्रिप्सन्सहरूलाई चाहिँ हामीले रेकर्ड गर्छौँ, थ्योरिटिकली नेरेसन्समा लेख्छौँ होइन, डिस्क्रिप्सन बनाएर लेख्छौँ र त्यो डिस्क्रिप्सन पढेको आधारमा पछि हामीलाई ए यो ठाउँमा यस्तो रहेछ, त्यही भएर उनीहरूले चाहिँ यस्तो गर्ने रहेछ, यहाँ प्रोसेस अब्जर्भ गरेर पनि हामीले चाहिँ डिस्क्रिप्सन लेख्न सक्छौँ। हामीले उनीहरूको बनाएको पोलिसीबाट पनि समराइज गरेर डिस्क्रिप्सन बनाउन सक्छौँ। भनेपछि यस्तो डिस्क्रिप्सनहरूको जुन कलेक्सन हुन्छ त्यसलाई हामीले नेरेटिभ रेकर्ड भनेर भन्छौँ। म फेरि एकचोटि भन्दैछु है, जस्तो म कुनै इन्टिटीमा गएँ, त्यो इन्टिटीमा गइसकेपछि मैले देखेँ कि उनीहरूको चाहिँ 3-3 महिनामा स्टक टेकिङको प्रोसेस हुँदो रहेछ। स्टक टेकिङ गर्दाखेरि उनीहरूको इन्टरनल अडिट म्यानेजर, त्यसपछि उनीहरूको चाहिँ फाइनेन्स म्यानेजर दुईजना चाहिँ कम्पलसरी प्रेजेन्ट हुने रहेछन्। उनीहरूले चाहिँ एक एकवटा स्टक काउन्ट गरेर राख्ने रहेछ, एक्सेल सिटमा डेटा बनाएर साइन गर्ने रहेछ। त्यो देख्यो भने मैले सबै कुरा लेख्छु कि प्रोसेस अब्जर्भ गरेर मेरो चाहिँ यस्तो यस्तो हुने रहेछ यिनीहरूको भनेर लेखेँ। त्यो लेखेको कारण के हो त, पछि म रिभ्यू गर्दाखेरि ए यसको मतलब मेरो स्ट्रङ इन्टरनल कन्ट्रोल रहेछ, यहाँ मैले डिटेलमा चेक गर्नु पऱ्यो, यहाँ कम स्याम्पल साइज हुन्छ, ए यो ठाउँमा त धेरै विक इन्टरनल कन्ट्रोल, यस्तो त गर्नुपर्ने, यस्तो गरेर राख्छ यिनीहरूले, त्यो मलाई एज अडिटर डिटर्माइन गर्न सजिलो हुन्छ। अब यसो दिमागमा क्वेसन आउँछ तपाईँलाई, सर त्यसो भए तपाईँले त्यहाँ हेर्न गइसकेपछि तपाईँले फेरि किन लेख्नु पऱ्यो, म नआउनु पनि सक्छु, मैले स्टाफलाई पठाउन सक्छु होइन। त्यस्तो अवस्थामा हामीले जुन चाहिँ ब्रिफ डिस्क्रिप्सनहरू लिएर आउँछौँ त्यसलाई हामीले नेरेटिभ रेकर्ड भनेर भन्छौँ। नेरेटिभ रेकर्ड सानो अर्गनाइजेसनको लागि त ठिक छ, किनभने हामीले डिस्क्रिप्सनमा फटाफट नेरेसनमा लेखेर चाहिँ एउटा रेकर्ड बनाउन सक्छौँ, तर बिग अर्गनाइजेसनको लागि यो सुइटेबल नहुन सक्छ। र यसको अर्को एडभान्टेज भनेको चाहिँ नेरेटिभ रेकर्ड यदि हामीसँग छ भने पछि हामीले त्यसले फ्लो चार्ट बनाउनलाई हेल्प गर्छ, helpful to prepare the flow chart. पछि हामीलाई फ्लो चार्ट बनाउनको लागि नेरेटिभ रेकर्डले हेल्प गर्छ है। त्यो कारणले गर्दाखेरि नेरेटिभ रेकर्डको आफ्नै इम्पोर्टेन्स छ, यसको आफ्नै एडभान्टेज छ, simple and easy to understand, सानो अर्गनाइजेसनको लागि सुइटेबल छ, नेरेटिभ फ्लो चार्ट बनाउनको लागि हेल्प गर्छ भन्ने यसको एडभान्टेजहरू हुन् भने यसको डिसएडभान्टेजहरू भनेको चाहिँ अब नेरेटिभ रेकर्ड भनेको टाइम कन्ज्युमिङ हुनसक्छ, ठुलो अर्गनाइजेसनलाई सुइटेबल नहुन सक्छ। र चेकलिस्ट र क्वेसनर जस्तो डिटेलमा यसले चाहिँ हामीलाई पर्टिकुलर एरियामा भएको मिसस्टेटमेन्टहरू या पर्टिकुलर एरियामा हुने मिसस्टेटमेन्टहरूलाई रिफ्लेक्ट गर्नलाई हेल्प नगर्न पनि सक्छ। यो नेरेटिभ रेकर्डको चाहिँ एडभान्टेज र डिसएडभान्टेज हो। इन्टरनल कन्ट्रोल चेकलिस्ट के हो? इन्टरनल कन्ट्रोल चेकलिस्ट र क्वेसनरलाई हामीले एउटा कुरा चाहिँ सँगसँगै बुझ्नुपर्ने हुन्छ। इन्टरनल कन्ट्रोल चेकलिस्ट र क्वेसनरमा एउटा कमन कुरा छ, त्यो हो set of questions. Set of questions यसरी क्वेसन्सहरू डिजाइन गरेको हुन्छ कि which are to be answered in yes or no format. हामीले यस या नो फर्मेटमा आन्सर गर्नुपर्ने हुन्छ, यस या नो फर्मेटमा आन्सर गर्नुपर्ने हुन्छ। हामी भनेको म्यानेजमेन्टको कुरा गर्दैछु मैले। अडिटरले क्वेसन्स यसरी डिजाइन गर्छ कि त्यो question are to be answered in either yes or no format only. किन जहाँ जहाँनिर यस छ, यस टिक लाग्यो या यसको आन्सर आउँछ त्यहाँनिर we can assume that internal control are strong here भनेर हामी एज्युम गर्न सक्छौँ। जहाँ जहाँनिर नो टिक लाग्छ त्यहाँनिर विक इन्टरनल कन्ट्रोल हो भनेर बुझ्नलाई हेल्प गर्छ हामीलाई। त्यही भएर सेट अफ क्वेसन्स डिजाइन हुन्छ। फरक के छ त हेरौँ है। इन्टरनल कन्ट्रोल क्वेसनरमा, इन्टरनल कन्ट्रोल चेकलिस्टमा चाहिँ यो सेट अफ क्वेसन्स यो चाहिँ अडिट स्टाफलाई दिन्छ, अडिटरले बनाएर अडिटरले यो अडिट स्टाफलाई दिन्छ र अडिट स्टाफले यो क्वेसन्सहरू म्यानेजमेन्टसँग सोध्छ, म्यानेजमेन्टबाट रिप्लाई आउँछ अडिट स्टाफलाई र अडिट स्टाफले त्यो रिप्लाई फरवर्ड गर्छ अडिटरलाई। यहाँ सेट अफ क्वेसन भन्दा पनि हामी अडिटर भनेर लेखौँ है, सजिलो हुन्छ, अडिटरलाई यो रिप्लाई दिन्छ। अब यसो गर्दाखेरि के हुने भयो, अडिटरलाई आफ्नो फिल्डमा जानुपर्ने टाइम सेभ हुने भयो र सेट अफ क्वेसन्स यस र नो फर्मेटमा हुने भएको कारणले गर्दाखेरि आन्सर इन्ट्रेक्सन गर्न सजिलो हुने भयो। अनि फिल्डमा अडिट स्टाफ आफै उत्रिने भयो काम गर्नको लागि। फिल्डमा उत्रिने के एडभान्टेज हो किनभने अडिट स्टाफले पनि मोनोटोनस जब होइन नि त, उसको लागि इन्ट्रेस्टिङ जब हुनसक्छ यो, because is going and asking the question to different authorities in organization. तर यसको डिसएडभान्टेज के हो भनेपछि अडिट स्टाफले म्यानेजमेन्टले क्वेसन सोध्ने भएको कारणले गर्दा कहिलेकाहीँ यदि अडिट स्टाफ कम्पिटेन्ट छैन भने यो म्यानेजमेन्टले म्यानिपुलेटिभ आन्सरहरू दिन सक्छ। नो भएको नो लेख्नुपर्ने कुरालाई पनि उनीहरूले यस भन्ने तरिकाले आन्सर दिन सक्छ। र अर्को कुरा, कुनै विकनेसहरू आइडेन्टिफाई भयो भने त्यो विकनेसहरूलाई अडिट स्टाफले तुरन्त तुरन्तै आन्सर दिएर आन्सर दिन सक्दैन म्यानेजमेन्टलाई, किनभने उसको त्यति क्षमता हुँदैन, अडिटर जस्तो क्षमता हुँदैन। त्यही भएर सेट अफ क्वेसन्सहरू हो, यो सेट अफ क्वेसन्सहरू डिफ्रेन्ट एस्पेक्टमा बनेको हुन्छ। इन्भेन्ट्रीको लागि छुट्टै सेट अफ क्वेसन्सहरू हुनसक्छ, फिक्सेसको लागि छुट्टै क्वेसन्सहरू हुनसक्छ, लाइबिलिटीको लागि करेन्ट लाइबिलिटीको लागि छुट्टै हुनसक्छ, लङ टर्म लाइबिलिटीको लागि छुट्टै सेट अफ क्वेसन्सहरू हुनसक्छ। यो सेट अफ क्वेसन्सहरू डिजाइन गरेपछि अल्टिमेटली अडिटरलाई त्यसको आन्सर आउँछ र अडिटरलाई चाहिँ यस यस भएको ठाउँमा अडिटरले बुझ्न सक्ने भयो कि यो स्ट्रङ रहेछ इन्टरनल कन्ट्रोल सिस्टमहरू भन्ने कुरा, र नो नो भएको ठाउँमा चाहिँ विक इन्टरनल कन्ट्रोल रहेछ, मैले बढी ध्यान दिनुपर्छ, मैले चाहिँ बढी यसमा फोकस गर्नुपर्छ भन्ने कुरा अडिटरलाई त्यो जानकारी हुनसक्छ। अनि क्वेसनर भनेको के हो? क्वेसनर पनि सेट अफ क्वेसन्स नै हो, दुइटैमा सेम हो, तर क्वेसनरमा चाहिँ अडिटर आफै गएर म्यानेजमेन्टसँग इन्भल्भ हुनसक्छ र म्यानेजमेन्टले अडिटरलाई रिप्लाई गर्छ।
र यसको चाहिँ एडभान्टेज भनेको के भयो त? एडभान्टेज भनेको अडिटरलाई म्यानिपुलेट गर्न सजिलो हुँदैन, जति सजिलो चाहिँ अडिट स्टाफलाई म्यानिपुलेट गर्न हुन्थ्यो। त्यही भएर म्यानेजमेन्ट अडिटरलाई त्यति चाँडो, त्यति इजी तरिकाले उसले चाहिँ के भन्छ, त्यति इजिली अडिटरलाई चाहिँ म्यानिपुलेट गर्न सक्दैन, जसले गर्दा अडिटरलाई फ्याक्ट आन्सरहरू पत्ता लाग्न सजिलो हुन्छ। र अर्को कुरा, यदि कुनै पनि उसले नो भन्ने आन्सर देखाएको छ भने तुरन्त तुरन्तै पनि अडिटरले त्यसलाई रेक्टिफाई गर्न सजेसन दिन सजिलो हुन्छ। अडिटर आफै क्वेसन केसमा त र क्वेसन केसमा अडिटर आफै इन्भल्भ हुने कारणले गर्दाखेरि अडिटरले डाइरेक्ट क्वेसन गर्न सक्छ, म्यानेजमेन्टलाई चाहिँ उसले फ्युचरको लागि सजेसनहरू प्रोभाइड गर्न सक्छ। यो भनेको चाहिँ हाम्रो क्वेसनरको कुरा भयो। अब यसको लागि एकचोटि हामी तपाईँलाई क्वेसनर र इन्टरनल कन्ट्रोल चेकलिस्टको फर्मेटै देखाउन चाहन्छु कस्तो हुन्छ भनेर, सो that तपाईँहरूलाई चाहिँ क्लियर होस्, बुझ्न सजिलो होस्। पेज नम्बर 103मा, पेज नम्बर 103मा तपाईँ जानुभयो भने त्यहाँनिर माथिपट्टि दुईवटा इलस्ट्रेसन दिएको छ। इलस्ट्रेसनमा तपाईँको जस्तो यो डी भनेको पोइन्ट किनभने माथि एबिसीडीदेखि अरू अरू पनि कम्पोनेन्ट होला, मैले क्यासको कुरा गरेँ। त्यसै गरी इन्टरनल कन्ट्रोल क्वेसन र इन्टरनल कन्ट्रोल चेकलिस्टको फर्मेट सेम नै हो, कसले सोध्ने भन्ने कुरा डिफ्रेन्स भयो। सो जस्तै हेरौँ न, क्यासको लागि हामीले क्यासमाथि इन्टरनल कन्ट्रोल कस्तो छ त, क्यास लिकेज हुने चान्सेस छ कि छैन भन्नको लागि हामीले अडिटरले सेट अफ क्वेसन बनायो। जस्तै हेर्नुहोस्, are the cheques endorsed for deposit only immediately upon the receipt? Receipt हुने बित्तिकै फर डिपोजिट भनेर लेख्छ कि लेख्दैन भनेर, किनभने फर डिपोजिट भनेर लेखेको छैन, इन्डोर्स गरेको छैन भने त्यस्तो अवस्थामा त कसैले किन क्यास गरेर त्यो पैसा उडाउन सक्छ कम्पनीबाट। अब यदि म्यानेजमेन्टले अब कसले बनाइदियो, यो अडिटरले क्वेसन बनायो, हामी म्यानेजमेन्टलाई गएर सोध्यौँ, म्यानेजमेन्टले अब बिल्कुल छ सर, हेर्नुहोस् त स्याम्पल भनेर देखाइदियो भने हामी यसमा टिक लाउँछौँ, यसमा टिक लाउने बित्तिकै अडिटरले ए ल यहाँनिर स्ट्रङ रहेछ, फाइन, यहाँनिर मैले धेरै टाउको दुखाउनु पर्दैन भन्ने कुरा बुझ्छ। Does someone prepare daily list of all cash and cheques immediately upon the receipt? प्रत्येक दिन जतिवटा क्यास हामीसँग एभाइलेबल भयो या जति चाहिँ हामीसँग क्यास चाहिँ चेकहरू एभाइलेबल भयो त्यसको चाहिँ लिस्ट बनाएर चाहिँ एप्रुभ गरेर राख्ने गरेको छ कि छैन? छैन, नो नो छैन रहेछ अरे, एक्जाम्पल दिइरहेको छु मैले, छैन रहेछ अरे। अनि किन रिमार्क्स के छ? It is prepared on weekly basis, prepared on weekly basis, daily होइन रहेछ, विकली रहेछ भने बित्तिकै यहाँनिर रिस्क मिडियम लेभलको रहेछ। ल बनाउनु त बनाउने रहेछ, तर डेली बनाउनु पर्ने विकली मात्रै बनाएर भने फ्रड हुनसक्छ है। त्यही भएर मैले एटलिस्ट स्याम्पल साइज यति लेभलको अडिटरलाई त सजिलो भयो डिटर्माइन गर्नको लागि। Next, are all the cash and cheque deposited intact on timely basis? Timely बेसिसमा deposit गर्छ? यस, ठिक छ, हामीलाई fine. Is all cash receipt counted verified by two employees? दुईवटा इम्प्लोइबाट हुन्छ कि इम्प्लोइबाट भने चाहिँ त 1 लाख रुपियाँ दिएको दिनमा चाहिँ जम्मा 50,000 रुपियाँ मात्रै आएको हजुर भनेर भन्न सक्छ नि त। सो उनीहरूसँग मेकानिजम छ कि आज जति पनि क्यास कलेक्सन हुन्छ त्यो अर्को पनि स्टाफले भेरिफाई गरेर साइन गरेर राख्छ भनेपछि यस भनेपछि फाइन, नो भने किन छैन त्यो कुरा हामीले रिमार्क्स लेख्नुपर्ने हो। सो यो चेकलिस्ट भयो। त्यस्तै गरी क्वेसन छ। क्वेसन हेरौँ त, इन्भेन्ट्री कन्ट्रोल भन्छ। इन्भेन्ट्री कन्ट्रोलमा are receiving, issuing, accounting, storing responsibility properly segregated? एउटै मान्छेलाई सबै रेस्पोन्सिबिलिटी दिएको छ भने त उसले म्यानिपुलेट गर्न सक्छ। सो सेपरेट गरेर छ, रिसिभ गर्ने, इस्यु गर्ने, एकाउन्टिङ गर्ने, स्टोर गर्ने सेपरेट सेपरेट मान्छेहरू छ, गुड, एक्सलेन्ट, हामीलाई एकदमै चित्त बुझ्यो, हामी अडिटरलाई चित्त बुझ्यो। त्यसो भए अडिटरले थोरै स्याम्पल लिँदा हुने ठाउँ रहेछ। Is adequate provision made for obsolete or inactive items? कुनै इन्भेन्ट्री एब्सोल्युट हुँदाखेरि प्रोभिजनिङ गर्ने सिस्टम छ कि छैन? नो। ए यसको मतलब त इन्भेन्ट्रीको भ्यालुमा चाहिँ अनयुजेबल स्टक पनि होला, यसको मतलब कस्ट र एनआरबी हुन्छ लोवरको बेसमा भ्यालुएसन गरेको छैन यिनीहरूले, भ्यालुएसन गरेको छ भन्ने कुरा आइडेन्टिफाई गर्न सजिलो भयो। Does management review its reconciliation of inventories? अब यस कि नो के हो? अब हामीले त्यहाँ सोधेको छौँ, आन्सर गरेको थियौँ यस, ठिक छ, त्यसो भए फाइन, हामी यसमा टिक लगाइदियौँ। Does internal control appear adequate? हाम्रो विचारमा एज अ अडिटर मेरो विचारमा चाहिँ त्यो एडिक्वेट छ कि छैन? छ, ठिक छ, फाइन। ल यसरी हामीले internal control checklist, internal control क्वेसनरको पनि पेज नम्बर 103मा यसको चाहिँ फर्मेट दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई चाहिँ एकदम सहिलो हिसाबले बताइदिएँ, हामीले चाहिँ यो कुरा डिस्कस गऱ्यौँ। र त्यसपछि लास्टमा छ फ्लो चार्ट। फ्लो चार्ट हेरौँ है, फ्लो चार्टले के भन्छ? फ्लो चार्ट भनेको चाहिँ एउटा डायग्रामेटिक रिप्रेजेन्टेसन हो। तपाईँलाई फ्लो चार्टको बारेमा थाहा छँदैछ अलरेडी, मैले भन्नु पर्दैन। स्टार्ट भयो होइन, अब are the recorded properly, अब यस यस छ, नो छ, के छ होइन। त्यसपछि यसको चाहिँ डिसिजन प्रोसेसिङ हुन्छ, यहाँनिर प्रोसेस मेकिङ हुन्छ, फेरि यसको रिजल्ट आयो, यस नो, आउटपुट आयो। यो फ्लो चार्टको एउटा फर्मेट हो। सो इन्टायर इन्टरनल कन्ट्रोल सिस्टमलाई एउटा फ्लो चार्टमा बनाइदिएको छ भने त्यसले गर्दा रिभ्यू गर्न सजिलो हुन्छ हामीलाई होइन। So flow chart is nothing but a diagrammatic representation of entity's internal control system. Diagrammatic representation हो भन्ने कुरा हामीले बुझ्छौँ होइन, यो डायग्रामेटिक रिप्रेजेन्टेसन हो भन्ने कुरा हामीले बुझ्छौँ। र डायग्रामेटिक रिप्रेजेन्टेसनलाई हामीले अर्को वर्ड पनि युज गरेको छ, बर्ड्स I view पनि भन्न मिल्छ। बर्ड्स I view भनेको ओभरअल सिस्टम बुझिन्छ कि। एउटा इक्जाम्पल लिउँ न, तपाईँहरूलाई चाहिँ अब सिए सम्बन्धी बुझ्नु पऱ्यो होइन। सिए सम्बन्धी बुझ्नको लागि चाहिँ सिए पढ्नु प्लस टू पछि चाहिँ तपाईँलाई आज एउटा फ्लो चार्ट बनाइदियो, प्लस टू पास, अब यसमा चाहिँ छ यस, यो छ नो, नो भनेपछि फर्स्ट क्लियर प्लस टू, यदि यस हो भनेपछि admission for CAP 1 in ICAN होइन, क्याप 1 पास यस, अब क्याप टूमा जाऊ, क्याप 1 not pass, पहिले क्याप 1 पास गरेर आऊ। यसरी एउटा फ्लो चार्ट बनाइदियो तपाईँले। सिम्पल स्टेप भन्दाखेरि प्लस टू पास गर्नु पऱ्यो, क्याप 1 पास गर्नु पऱ्यो, क्याप 2 पास गर्नु पऱ्यो, क्याप 3 पास, तिनवटा स्टेज हुन्छ। क्याप 2 पास गरेपछि आर्टिकलसिप गर्नुपर्छ, आर्टिकलसिप ट्रेनिङ सकेपछि क्याप 3को एक्जाम दिनुको लागि एलिजिबल हुन्छ, त्यसपछि क्याप 3 पास गरेपछि तपाईँ सिए भयो भन्ने कति सजिलो छ हेर्नुहोस् त। तिन स्टेपमा सिए पास भयो नि, क्याप 1 पास गरेर, क्याप 2 पास गरेर, क्याप 3 पास गरेर। तर एक्चुअलीमा डिटेलमा गएर बुझ्नु पऱ्यो भने कुनै पनि इन्स्टिट्युटमा तपाईँ जानुहोस्, गुरुकुलमा जानुहोस्, प्राइममा जानुहोस्, एओसीमा जानुहोस्, सिसिएममा जानुहोस्, काठमाडौँमा जति पनि इन्स्टिट्युट छ, तपाईँलाई आधा घन्टादेखि एक घन्टा त ब्रिफिङ गर्छ पहिला सुरुमा। पहिला यो हुन्छ, यो हुन्छ, आर्टिकलसिप यो हुन्छ, यति वर्ष आर्टिकलसिप गर्नुपर्छ, IT training गर्नुपर्छ, एक्जाममा पास गर्नुको लागि मिनिमम 50% मार्क्स चाहिन्छ, इन्डिभिजुअल सब्जेक्टमा 40% चाहिन्छ, एक्जाम लिनको लागि एउटामा यति आएको हुनुपर्छ, यो हुनुपर्छ। ए टु जेड बुझ्नकै लागि एक डेढ घन्टा लाग्छ हामीलाई। सो त्यो बुझ्नकै लागि एक डेढ घन्टा लाग्ने is a theoretical entire process भयो। त्यो हामीले सिम्पल जुन सर्टकटमा चार्ट बनाएर बनाइदियो, फर्स्ट प्लस टू पास गरेर, त्यसपछि क्याप 1 जोइन गरेर, क्याप 2 क्याप 1 पास गरेर क्याप टूमा जाऊ, क्याप टूमा आर्टिकलसिप पनि गर, अनि पढ पनि, अनि एक्जाम पास गर, त्यसपछि क्याप थ्रीमा, सरी क्याप टू पास गरेपछि आर्टिकलसिप पनि गर, अनि एक्जाम पनि दियो, क्याप थ्री पास गरेपछि पास भयो। त्यो त सिम्पल फ्लो चार्टमा बनाइदिएको छ नि। सो फ्लो चार्ट रिप्रेजेन्टेसन भनेको चाहिँ इन्टिटीको इन्टरनल कन्ट्रोल सिस्टमलाई, इन्टायर इन्टरनल कन्ट्रोल सिस्टमलाई एउटा डायग्रामेटिक रिप्रेजेन्टेसनमा बनाइदिएको छ भने that is the flow chart. र यसलाई बर्ड्स I view माथिबाट सबै हेर्दाखेरि बुझिने, it's simple and easy to understand, simple and easy छ, बुझ्नको लागि सजिलो छ होइन। तर यसको प्रब्लम भनेको के हो, यसले चाहिँ इन्टरनल कन्ट्रोल चेकलिस्ट र क्वेसनर जति, इन्टरनल चेकलिस्ट र क्वेसनर जतिको चाहिँ यिनीहरू जतिको चाहिँ डिटेलमा इन्फर्मेसन नदिन सक्छ, किनभने ओभरअलमा खालि एउटा सिस्टमेटिक डायग्रामेटिक रिप्रेजेन्टेसन मात्र दिइरहेको छ नि त यसले। त्यही भएर यसले इन्टरनल कन्ट्रोल चेकलिस्ट र क्वेसनर जतिको चाहिँ डिटेलमा एज ए अडिटर हामीलाई इन्फर्मेसन नदिन सक्छ, खालि एउटा सिस्टमेटिक ढङ्गले बुझ्नको लागि मात्रै, एउटा ओभरअल प्रेजेन्टेसन बुझ्नको लागि मात्रै हामीलाई हेल्प गर्छ, डिटेलमा इन्फर्मेसन दिँदैन। यो यसको डिसएडभान्टेज हो। एज वेल एज हामीले फ्लो चार्ट बनाउनुको लागि we need to have technical knowledge and experience to prepare the flow chart. यति कुराहरू तपाईँले बुझ्नु पऱ्यो, ठिक छ।
सो हामीले चारवटा टुल्सहरूको बारेमा डिस्कस गऱ्यौँ, एउटा नेरेटिभ रेकर्ड, एउटा इन्टरनल कन्ट्रोल चेकलिस्ट, एउटा क्वेसन एउटा फ्लो चार्ट। अब यसलाई चाहिँ किताबसँग हामी रिलेट गर्दैछौँ है। त्यो कन्सेप्ट बुझेपछि किताबमा नोट्सहरू हेरौँ ताकि तपाईँलाई नोट्स बनाउनलाई सजिलो होस्। पेज नम्बर 101मा तपाईँ जानुभयो भने, पेज नम्बर 101मा जानुभयो भने तपाईँलाई चाहिँ यो माथि डायग्राम पनि बनाइदिएको छ अलरेडी होइन। अब यसलाई यही डायग्राम यसलाई तपाईँले अझै आफ्नोमा चाहिँ अझै कम्प्रिहेन्सिभ बनाउन चाहनुहुन्छ भने अलिकति कुरा थप्दा भयो, जस्तो descriptive record of entities internal control system, flow चार्टमा लेख्न सक्नुहुन्छ diagrammatic representation of internal control system, it gives a bird's eye view. अब किनभने एक्जाममा तपाईँलाई चाहिँ एक्जामभन्दा सरल रिभिजन गर्नलाई सजिलो हुनसक्छ यो चार्ट यसरी तपाईँ यसमा थप्नु हो भने होइन। सो यसमा चाहिँ नेरेटिभ रेकर्डको कुरा हामीले बतायौँ। Narrative record, this record is written form and process and flows of entities, rules and regulation. Auditor observes entire system closely and makes the description of significant area simple and easy to understand छ, स्मल एन्टिटीको लागि सुइटेबल छ, अनि युजफुल सप्लिमेन्ट फ्लो चार्ट बनाउनको लागि चाहिँ हामीलाई हेल्प गर्न सक्छ, अनि लेन्दी र डिफिकल्ट रिभ्यू हुनसक्छ, टाइम कन्ज्युमिङ प्रोसेस हुनसक्छ, अनि इन्टरनल कन्ट्रोल सिस्टममा विकनेसहरू हाम्रो इन्टरनल कन्ट्रोल चेकलिस्ट र इन्टरनल कन्ट्रोल क्वेसन जतिको इजिली डिटेक्ट नहुन सक्छन्, अनि कन्सटेन्टली अपडेट गर्नुपर्ने हुन्छ। यदि चाहिँ बिजनेस चेन्ज भइरहेको बिजनेस हो, उनीहरूको चाहिँ एकदमै भर्सटाइल बिजनेस हो भने हामीले नेरेटिभ रेकर्ड पनि चेन्ज गरिराख्नुपर्ने अवस्था हुनसक्छ, which is definitely time consuming process. So चेकलिस्टमा हेर्नुहोस् त, it consist the series of questions, एकदमै सिम्पल ल्याङ्ग्वेजमा छ कि यही बुकको कुरा तपाईँ नोटमा इन्कर्पोरेट गर्दै यसलाई समराइज गर्न सक्नुहुन्छ, fine. It is the set of questions prepared by the auditor and to be answered by audit staff. Auditor based upon his understanding and experience, blah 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 blah, prepares the list of questions. Answers are generally in the format of yes or no and not applicable. Yes denotes satisfactory position, no suggests weakness. अघि मैले तपाईँलाई एक्जाम्पल बताइहालेँ यसको। Benefits, less chance of overlooking important areas. अब हामीले बिर्स्यो छुट्यो भन्ने चान्स हुन्छ किनभने हामीले अलरेडी लेखेर गएको हुन्छौँ नि त। अनि अडिट स्टाफले इन्ट्रेक्सन गर्न सक्छ, विक एरिया चाहिँ इजिली लोकेटेड, किनभने नो लेखाएको भनेको विक एरिया भन्ने कुरा आइडेन्टिफाई गर्न सजिलो हुन्छ, इभ्यालुएसन इजिली गर्न सकिन्छ। त्यसपछि लिमिटेसन, यसको चाहिँ लिमिटेसन के हो त, client may not answer appropriately audit staff, र अडिट स्टाफलाई चाहिँ म्यानिपुलेट गर्न सक्छ आन्सर उनीहरूले, अघि मैले बताइहालेँ। र डिटेल अन्डरस्ट्यान्डिङ र एक्सपिरियन्स चाहिन्छ चेकलिस्ट बनाउनको लागि। चेकलिस्ट बनाउनु आफैमा चाहिँ एउटा कम्बरसम प्रोसेस पनि हो। र क्वेसनरमा पनि त्यही कुरा हो, सेट अफ क्वेसन्स नै हो। र यसले चाहिँ effectiveness of internal control analyse गर्नलाई हेल्प गर्छ, अडिटरलाई आइडेन्टिफाई गर्नलाई हेल्प गर्छ। त्यसपछि अडिटरले चाहिँ त्यसको आधारमा टाइमिङ अफ अडिट डिटर्माइन गर्न सक्छ, अनि यसको लागि रिक्वायर्ड अन्डरस्ट्यान्डिङ चाहियो, टाइम कन्ज्युमिङ प्रोसेस भयो। अनि यसले चाहिँ वेस्टफुल हुनसक्छ कहिलेकाहीँ, जुन जुन एरियामा चाहिँ क्वेसन्सहरू हामीले बनाएको थियौँ तर त्यहाँनिर एप्लिकेबल भएन भने भनेर भन्छ। सो यो इन्टरनल कन्ट्रोल क्वेसनहरूको एडभान्टेज डिसएडभान्टेज भयो जुन हामीले अघि डिस्कस पनि गऱ्यौँ। र मैले यसमा भने तपाईँले थप लेख्नु पऱ्यो भने auditor can give the guidelines as soon as the weakness is detected होइन, र it is not easier to manipulate auditor as it was easy to manipulate audit staff, यो कुराहरू तपाईँले थप्न सक्नुहुन्छ यसमा आफ्नो सजिलोको लागि, बुझ्नको लागि। फ्लो चार्टमा डायग्रामेटिक रिप्रेजेन्टेसन भनेर दिएको छ, अनि सेल्स पर्चेज वेजेसको बुझ्नको लागि सजिलो हुन्छ, कन्साइज प्रेजेन्टेसन हो, अनि ओभरअल सिस्टमलाई अन्डरस्ट्यान्ड गर्नलाई हेल्प गर्छ, it's easy to understand overall system, यो कुरा हामीले डिस्कस गऱ्यौँ। त्यसपछि weakness can be located easily, टाइमको weakness can not be located easily, किनभने यसले ओभरअल सिस्टमको बारेमा मात्रै बताउँछ। मैले तपाईँलाई अघि बताएँ कि जस्तो इन्टरनल कन्ट्रोल चेकलिस्ट र क्वेसनले त्यहाँनिर नो छ या उनीहरूले चाहिँ हामीलाई डिटेक्ट गर्न सजिलो हुन्थ्यो यहाँनिर विकनेस भनेर, यस्तो यो कुरा चाहिँ हाम्रो फ्लो चार्टमा नहुन पनि सक्छ। यो टाइम कन्ज्युमिङ प्रोसेस हो र यसको लागि टेक्निकल एक्सपर्टिज चाहिन्छ। फ्लो चार्ट बनाउनुको लागि चाहिँ हामी जो पाइदले बनाउन सक्दैन, टेक्निकल एक्सपर्ट मान्छे मात्र बनाउन सक्छ भन्ने फ्लो चार्टको बारेमा दिएको छ। सो हाम्रो चाहिँ इन्टरनल कन्ट्रोल सिस्टमको अब एउटा म तपाईँलाई क्वेसन देखाउन चाहन्छु, जस्तो क्वेसन नम्बर 5 हेर्नुहोस् त, यस्तो प्र्याक्टिकल क्वेसन एक्जाममा आउन सक्छ तपाईँलाई। हुन त किताबमा भएको सबै क्वेसन इम्पोर्टेन्ट हो, त्यही पनि क्वेसन नम्बर 5 एकचोटि तपाईँ आँखा लाउँदै गर्नुहोस् त्यहाँनिर स्क्रिनमा। यो क्वेसनमा चाहिँ एउटा newly establish cement industry which is yet to start its commercial production, commercial production सुरु गरिसकेको छैन, नयाँ स्टार्ट भएको कम्पनी हो, न्युली इस्टाब्लिस सिमेन्ट इन्डस्ट्री। र यसमा पेमेन्टहरू चाहिँ भइरहेको छ, अब सप्लायर दिनुपर्ने होला, सामान किन्नुपर्ने होला, एसेट्सहरू विभिन्न किसिमको पेमेन्टहरू भइरहेको छ। र एज अ कन्सल्टेन्ट या एज अ म्यानेजमेन्ट expert तपाईँलाई चाहिँ पेमेन्टहरूको लागि क्वेसनहरू बनाउनु पऱ्यो भने के क्वेसनहरू बनाउनुहुन्छ भन्ने कुरा। पेमेन्टको इन्टरनल कन्ट्रोल सिस्टम अप्रोप्रिएट छ कि छैन हामी चेक गर्नको लागि हामी के के क्वेसनहरू बनाउन सक्छौँ भनेर तपाईँले होइन। जस्तै यसमा does the enterprise have formal document showing various authorities which can sanction payment, हामीले क्वेसन्स आन्सरै के दिएको, क्वेसनको आन्सरै क्वेसन बनाउनु पर्ने हो कि हामीले सेट अफ क्वेसन्सहरू के के बनाउन सक्छौँ हामीले, जस्तो के अथोरिटी प्रोपरली डिजाइन गरेको छ कि छैन एक, अर्को कुरा चाहिँ टप म्यानेजमेन्टले अथराइज गर्छ कि गर्दैन दुई, फाइनेन्सियल पावर्सहरू छुट्याइदिएको छ कि छैन, रिजनेबल छ कि छैन। अब त्यहाँनिर एकाउन्ट्स एसिस्टेन्ट हो उसको चाहिँ पेमेन्ट 5 लाखसम्मको गर्न पाउँछ भनेर भने त त्यो कम्पनीले पुग्छ चाँडै। सो एकाउन्ट एसिस्टेन्ट हो भने त 20,000 10,000को मात्र लिमिट हुनु पऱ्यो, फाइनेन्स म्यानेजर छ भने लाखमा 5 लाखसम्म हुनसक्छ, सिएफओ सिइओ छ भने 10 लाख 20 लाखसम्मको पेमेन्ट अथराइज गरेर हुनसक्छ होइन। त्यो प्रोपरली सेग्रिगेट गरेको छ कि छैन हामीले क्वेसन सोध्ने हो। छ भने ठिक छ, हामीले चित्त बुझ्दो लाग्यो भने ठिक छ, हामीले चित्त बुझ्दो लागेन भनेपछि त्यस्तो अवस्थामा चाहिँ हामीले फेरि त्यहाँनिर विकनेस छ, त्यहाँ म्यानिपुलेसन हुनसक्छ, उनीहरूले चाहिँ फन्ड मिसअप्रोप्रिएट गर्न सक्छन् भनेर बुझ्नुपर्छ। Is there system of post facto authorization of payment in exceptional cases where prior sanction could not be obtained? अब एकदम अर्जेन्टली पेमेन्ट गर्नु पऱ्यो, त्यहाँनिर फाइनेन्स म्यानेजरलाई सोध्नु पर्ने थियो, सोधेन, अनि एकाउन्टले चेक त काटिदियो, तर पछि गएर चेक काटेपछि पनि अथराइज पोस्ट इमर्जेन्सीको सर्कमस्टान्समा त्यसरी काम गरेपछि पछि पोस्ट फ्याक्टो अथराइजेसनको सिस्टम छ कि छैन त, छ भने ठिक छ, छैन भने चाहिँ त्यो विकनेस छ, त्यहाँनिर क्यास म्यानिपुलेट हुनसक्छ, मिसअप्रोप्रिएसन हुनसक्छ भनेर हामीले बुझ्न सक्छौँ। यसरी क्वेसन्सहरू तपाईँले एक्जाममा सोधेको हुन्छ। सो तपाईँले चाहिँ अब यो क्वेसन्सहरू पनि हेर्नुहोस्। र आजको क्लास चाहिँ हामी यति नै गर्छौँ। यसमा हामीले चाहिँ आज evaluation of internal control system, COSO framework भनेको के हो, अनि कोसो फ्रेमवर्क अनुसार अन्तर्गत हामीहरूले चाहिँ पाँचवटा अर्गनाइजेसन्सहरू plus components of internal control system के के थियो त्यो कुराहरू हामी सबै डिस्कस गऱ्यौँ होइन। र त्यसपछि कम्पोनेन्ट्सपछि हामी इभ्यालुएसन गर्नुपर्छ, इभ्यालुएसनको लागि चारवटा टुल्सहरू हुन्छन् भन्ने कुरा हामी डिस्कस गऱ्यौँ, narrative record, checklist, question र फ्लो चार्ट। र हाम्रो किताबमा भएको कन्टेन्टलाई पनि हामीले रिलेट गऱ्यौँ। So we do this much for today. Thank you very much. We'll meet in the next class. Have a good day.